नमस्ते एभ्रिवान, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी mutual fund and other investment companies भन्ने युनिटबाट पास्ट इयरमा सोधिएका न्युमेरिकल क्वेसन्सहरू चाहिँ सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले अस्मिता पब्लिकेसनको बुकबाट क्वेसन नम्बर 11 सम्मको क्वेसन्सहरू चाहिँ सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियोहरू चाहिँ हेर्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है त। अब आजबाट चाहिँ हामी यो ओल्ड is गोल्डको क्वेसन्सहरू सल्भ गर्नेछौँ। ओल्ड is गोल्डको क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ हामी ग्रुप सीको क्वेसन्सबाट स्टार्ट गर्नेछौँ अनि क्रमशः अरू अरू ग्रुपको क्वेसन्सहरू पनि हामी सल्भ गर्दै गर्दै जानेछौँ है। अब सबैभन्दा सुरुमा चाहिँ हामी 2025मा सोधिएको यो क्वेसन सल्भ गर्नेछौँ। त्यस पछाडि क्रमशः अरू अरू क्वेसन्सहरू पनि हामी बिस्तारै बिस्तारै सल्भ गर्दै गर्दै जानेछौँ है त। अब यो 2025को क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन पढ्नेछौँ, क्वेसनले के भनेको छ त्यो कुराहरू चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। त्यस पछाडि मात्रै हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ है त। ल, अब यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ होइन। म यहाँनिर क्वेसन पढ्छु, तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला है। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि, assume that you placed a rupees 1000 investment with a mutual fund that charge an 2% load fee भन्दैछ। क्वेसनले के भन्दैछ भनेदेखि मानौ तपाईँले चाहिँ एउटा म्युचुअल फन्डमा 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्नुभयो अनि तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ म्युचुअल फन्डले 2% लोड फी चाहिँ चार्ज गर्यो भन्दैछ है। अब यहाँनिर हामीलाई लोड फी मात्रै भनेर दिएको छ, यो फ्रन्ट इन्ड लोड फी हो कि ब्याक इन्ड लोड फी हो केही पनि भनेको छैन। लोड फी पनि दुई किसिमको हुन्छ ल, एउटा फ्रन्ट इन्ड लोड फी, अर्को back end load fee। Front end load fee भनेको चाहिँ सुरुमा लाग्छ होइन, लगानी गर्दाखेरि सुरुमा लाग्छ र त्यसले चाहिँ लगानी अमाउन्टलाई घटाइदिन्छ। अनि ब्याक इन्ड लोड फी भनेको चाहिँ अन्तिममा लाग्छ, यो म्युचुअल फन्डहरू बेच्दाखेरि लाग्छ, त्यसले चाहिँ हामीहरूको त्यो सेलिङ भ्यालुलाई चाहिँ घटाइदिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अब यसरी लोड फी मात्रै भन्नु भने चाहिँ त्यो फ्रन्ट इन्ड लोड फी भनेर तपाईँले सम्झिनु है त, त्यो चाहिँ फ्रन्ट इन्ड लोड फी हो भनेर तपाईँले सम्झिनु पर्यो है। यो लोड फीले चाहिँ हामीहरूको इनिसियल इन्भेस्टमेन्टलाई घटाइदिन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो है। तपाईँले चाहिँ जम्मा 1000 रुपियाँ एउटा म्युचुअल फन्डमा लगानी गर्नुभएछ, तर त्यसमा 2% चाहिँ लोड फी लागेछ, यानि कि तपाईँको अब नेट इन्भेस्टमेन्ट भनेको 98% मात्रै भयो कि, किनकि 2% चाहिँ एक्स्ट्रा खर्च भयो नि त। Management and other fee charge by the fund total 1.10% per annum भन्दैछ। अनि म्यानेजमेन्ट र अरू अदर फिजहरू चाहिँ जम्मा 1.10% पर एनम चार्ज गर्दो रहेछ फन्डले। अब यो म्यानेजमेन्ट र अदर फिजहरू भनेको चाहिँ यो प्रत्येक वर्ष लाग्ने फिजहरू हो भनेर तपाईँले बुझ्नु पर्यो है। लोड फी भनेको चाहिँ एकपल्ट मात्रै लाग्छ कि, यो कि त सुरुमा लाग्छ कि त अन्तिममा लाग्छ। फ्रन्ट इन्ड लोड फी हो भने चाहिँ सुरुमा लाग्छ है, अनि ब्याक इन्ड लोड फी हो भने चाहिँ अन्तिममा लाग्छ ल। तर यो एनुअल फिजहरू भयो अथवा म्यानेजमेन्ट फिजहरू चाहिँ प्रत्येक वर्ष लाग्छ, त्यही भएर यहाँनिर पर एनम भन्ने वर्ड युज गरेर चाहिँ यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। यो म्यानेजमेन्ट र अदर फिजहरू चाहिँ प्रत्येक वर्ष चार्ज हुन्छ कि कम्पनीले अथवा म्युचुअल फन्डले चाहिँ प्रत्येक वर्ष चार्ज गर्छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो है। इग्नोरिङ अदर कस्ट, अरू अरू कस्टहरूलाई चाहिँ इग्नोर गर्नु पर्यो अरे। During 5 years what annual return would the fund have to produce to equal to the value that your initial investment would have earned in a saving account paying 5% interest भन्दैछ। अब यसले के सोधेको त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। यहाँनिर के सोध्दैछ हेर्नु त, what annual return would the fund have to produce भनेको फन्डले चाहिँ कति पर्सेन्ट एनुअल रिटर्न चाहिँ प्रड्युस गर्नुपर्छ अरे। टु इक्वल भनेको बराबर बनाउनुको लागि, कोसँग बराबर बनाउने त, to the value that your initial investment would have earned in a saving account paying 5% interest भन्दैछ। अब कुन भ्यालुसँग बराबर बनाउने कुरा गर्दैछ त्यो पनि बुझ्नु पर्यो है। यहाँनिर मैले फेरि एकचोटि पढेँ, तपाईँले ध्यान दिएर सुन्नु होला। What annual return would the fund have to produce भनेको यो म्युचुअल फन्डले चाहिँ कति एनुअल रिटर्न चाहिँ प्रड्युस गर्नुपर्छ अरे। टु इक्वल भनेको बराबर बनाउनुको लागि, to the value that your initial investment, जुन हामीहरूको इनिसियल इन्भेस्टमेन्ट छ 1000, would have earned in a saving account paying 5% interest भन्दैछ। जुन हामीहरूको इनिसियल इन्भेस्टमेन्ट छ नि, इनिसियल इन्भेस्टमेन्ट भनेको त 1000 छ नि त, हो त्यो 1000ले सेभिङ अकाउन्टमा 5% ब्याज दरले जति पैसा कमाउँछ नि, हो त्यो पैसासँग चाहिँ बराबर बनाउनको लागि यो म्युचुअल फन्डले चाहिँ एनुअल रिटर्न चाहिँ कति प्रड्युस गर्नुपर्छ भनेर क्वेसनले सोधेको ल। क्वेसनले के सोधेको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। त्यो नबुझिकन तपाईँले प्रब्लम सल्भ गर्न सक्नुहुन्न।
त्यही भएर क्वेसनले सोध्न खोजेको चाहिँ के हो त, के कुरा क्यालकुलेसन गर भनेको त, त्यो कुरा चाहिँ बुझ्नु पर्यो ल। अब यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ हैन। तपाईहरुले बुकको एक्सर्साइजतिर पनि भेट्नुहुन्न, यो अस्मिता पब्लिकेसनको बुकको इलुस्ट्रेसनमा भएको क्वेसन हो। मैले इलुस्ट्रेसनमा हेरिरहेको थिएँ यस्तो टाइपको क्वेसन, तपाईहरुले पढ्दाखेरि त्यही भएर इलुस्ट्रेसन पनि पढ्ने बानी गर्नु होला है त। अब यो क्वेसनले हामीलाई एनुअल रिटर्न चाहिँ क्यालकुलेसन गर भन्दैछ के भनेको हामीले त्यो 1000 पैसा चाहिँ लगेर सेभिङ अकाउन्टमा जम्मा गऱ्यौँ, 5 वर्षको लागि सेभिङ अकाउन्टमा जम्मा गऱ्यौँ अनि त्यसमा इन्ट्रेस्ट रेट चाहिँ 5% छ। अब त्यो हामीले सेभिङ अकाउन्टमा 5% ब्याज दरले 5 वर्षमा जति पैसा त्यो जति पैसा कमाउँछ नि त्यो सेभिङ अकाउन्टमा त्यो 1000ले जति पैसा कमाउँछ नि हो त्यति नै पैसा कमाउनको लागि चाहिँ यो म्युचुअल फन्डको एनुअल रिटर्न चाहिँ कति हुनुपर्छ, म्युचुअल फन्डले चाहिँ एनुअल रिटर्न कति प्रड्युस गर्नुपर्छ त्यो भ्यालुसँग चाहिँ बराबर बनाउनको लागि सेभिङ अकाउन्टमा हामीले 1000 रुपियाँ पैसा लगेर राख्यौँ। अब त्यो 1000 रुपियाँ पैसाले 5 वर्षमा 5% ब्याज दरले जति पैसा कमाउँछ नि हो त्यति नै पैसा कमाउनको लागि अथवा त्यो भ्यालुसँग चाहिँ बराबर बनाउनको लागि यो म्युचुअल फन्डको एनुअल रिटर्न कति हुनुपर्छ अथवा एचपिआर चाहिँ कति हुनुपर्छ भनेर यो क्वेसनले सोधेको है। तपाईँले क्वेसन चाहिँ बुझ्न सक्नुपर्छ ल। क्वेसन नै तपाईँले बुझ्न सक्नु भएन भने तपाईँहरूलाई सल्भ गर्न आउँदैन कि, त्यही भएर तपाईँहरूले क्वेसनले के कुरा क्यालकुलेसन गर भनेको त त्यो कुरा चाहिँ बुझ्न सक्नु पर्यो है त। ल अब हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा यो गिभनहरू सारौँ, त्यस पछाडि हामी सल्भ गर्छौँ है। अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ। 2025 अप्रिल मे क्वेसन नम्बर 6 मा सोधेको, यो लास्ट इयर सोधेको क्वेसन हो। अब सुरुमा हामी यसको गिभन यहाँनिर सार्छौँ ल। गिभनमा हामी सुरुमा सबैभन्दा सुरुमा इन्भेस्टमेन्ट भनेर लेख्छौँ। इन्भेस्टमेन्ट INVEST investment, investment भनेर सार्छौँ। इन्भेस्टमेन्ट जम्मा 1000 रुपियाँ दिएको छ है। 1000 रुपियाँ चाहिँ इन्भेस्टमेन्ट गरेको कुरा गर्दैछ। अनि हामीलाई लोड फी भनेर दिएको छ है, लोड फी। अब यो लोड फी पनि दुई किसिमको हुन्छ भनेर तपाईँले सम्झिनु पर्यो। एउटा front end load fee, front end load fee भनेको चाहिँ सुरुमै लाग्छ, अनि अर्को भनेको चाहिँ ब्याक इन्ड लोड फी हुन्छ। ब्याक इन्ड लोड फी भनेको चाहिँ अन्तिममा लाग्छ। र यो लोड फी भनेको प्रत्येक वर्ष लाग्ने होइन कि, एक एकपल्ट मात्रै लाग्ने हो। फ्रन्ट इन्ड लोड फी हो भने सुरुमा एकचोटि लाग्छ, ब्याक इन्ड लोड फी हो भने अन्तिममा एकपल्ट लाग्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर लोड फी मात्रै भनेर दिएको छ, यो फ्रन्ट इन्ड लोड फी नै भनेर तपाईँले सम्झिनु पर्यो है। यो लोड फीले चाहिँ जहिले पनि हामीहरूको इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ घटाइदिन्छ कि है, यो कुरा तपाईँले बुझ्नु पर्यो। फ्रन्ट इन्ड लोड फी हो भने त्यसले इन्भेस्टमेन्ट अमाउन्टलाई घटाइदिन्छ, ब्याक इन्ड लोड फी हो भने त्यसले हामीहरूको त्यो जुन सेलिङ भ्यालु हुन्छ नि त्यसलाई घटाइदिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अब यहाँनिर लोड फी मात्रै भनेको छ, लोड फी भनेर हामीलाई 2% दिएको छ। त्यस पछाडि हामीलाई म्यानेजमेन्ट र अरू फिजहरू दिएको छ है। MGMT लेखिदिएँ मैले म्यानेजमेन्टलाई, म्यानेजमेन्ट एन्ड अदर फी भनौँ। यो म्यानेजमेन्ट र अदर फी भनेर हामीलाई 1.10% दिएको छ है, 1.10% दिएको छ। अब यो म्यानेजमेन्ट र अदर फिजहरू भनेको चाहिँ प्रत्येक वर्ष लाग्ने फी हो कि। यो लोड फीहरू भनेको चाहिँ एकपल्ट मात्रै लाग्छ। फ्रन्ट इन्ड लोड फी हो भने सुरुमा एकपल्ट लाग्छ, ब्याक इन्ड लोड फी हो भने अन्तिममा एकपल्ट लाग्छ। तर यो म्यानेजमेन्ट फिजहरू अनि अदर फिजहरू चाहिँ प्रत्येक वर्ष लाग्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अब यसको पर्सेन्टेज पनि हटाऊँ, पर्सेन्टेज हटाउँदाखेरि कति हुन्छ भन्नु त, 1.10 को पर्सेन्टेज हटाउँदाखेरि कति हुन्छ, यो हामीलाई पर्सेन्टेजमा दिएको छ ल। 1.10 को पर्सेन्टेज हटाउँदा कति हुन्छ, 1.1 डिभाइडेड बाई 100 गर्नु पर्यो, यो भनेको 0.011 हुन्छ। अनि 2 पर्सेन्टेजको पर्सेन्टेज हटाउँदाखेरि 0.02 हुन्छ। यसरी हामीलाई म्यानेजमेन्ट र अरू फिजहरू दिएको छ। त्यस पछाडि हामीलाई टाइम पिरियड दिएको छ यसले, टाइम पिरियड भनौँ, टाइम पिरियडलाई मैले एनले डिनोट गरिदिएँ, यो हामीलाई 5 इयर्स दिएको छ है। त्यस पछाडि हामीलाई यो सेभिङ अकाउन्टको इन्ट्रेस्ट रेट दिएको छ हैन, सेभिङ अकाउन्ट इन्ट्रेस्ट रेट भनौँ, saving account interest rate INTEREST interest rate भनौँ। सेभिङ अकाउन्टको इन्ट्रेस्ट रेट चाहिँ हामीलाई 5% दिएको छ हैन, यो चाहिँ 5% दिएको छ, 5% भनेको 0.05 ल यसरी हामीलाई क्वेसनमा दिएको छ। अब यो क्वेसनले हामीलाई सोधेको चाहिँ के अरे, यो क्वेसनले सोधेको हामीलाई एचपिआर सोधेको कि, एचपिआर सोधेको, एनुअल एचपिआर चाहिँ कति हुनुपर्छ भनेर सोधिरहेको छ कि। यो 1000 रुपियाँ पैसा चाहिँ हामीले लगेर सेभिङ अकाउन्टमा राख्यौँ 5 वर्षको लागि, 5% ब्याज दरमा राख्यौँ भने त्यो 1000ले 5 वर्षमा 5% ब्याज दरले जति पैसा कमाउँछ नि, हो त्यति नै पैसा कमाउनको लागि यो म्युचुअल फन्डले पनि त्यति नै पैसा कमाउनको लागि त्यसको एचपिआर चाहिँ कति हुनुपर्छ भनेर यो क्वेसनले सोधेको है। तपाईँले सुरुमा क्वेसन चाहिँ बुझ्न सक्नुपर्छ है त। क्वेसनै बुझ्नु भएन भने के कुरा क्यालकुलेसन गर्नुहुन्छ? त्यही भएर सुरुमा तपाईँले क्वेसन चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो है त। अनि यहाँनिर तपाईँले अर्को के पनि कुरा बुझ्नु पर्यो भनेदेखि यो लोड फी भनेको चाहिँ एकपल्ट मात्रै लाग्छ कि, चाहे त्यो फ्रन्ट इन्ड लोड फी होस्, चाहे त्यो ब्याक इन्ड लोड फी होस्, त्यो भनेको चाहिँ एकपल्ट मात्रै लाग्छ। अनि यसले चाहिँ हामीहरूको त्यो इन्भेस्टमेन्ट अमाउन्टलाई घटाइदिन्छ अथवा त्यो सेलिङ भ्यालुलाई घटाइदिन्छ भनेर बुझ्नु पर्यो। अनि यो जुन म्यानेजमेन्ट र अरू फिजहरू छ नि, यो भनेको चाहिँ प्रत्येक वर्ष लाग्छ अनि यसले चाहिँ एचपिआरलाई घटाइदिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ल, अब यहाँनिर हामीले एचपिआर क्यालकुलेसन गर्नु पर्यो। यो एचपिआर क्यालकुलेसन गर्नुभन्दा अगाडि तपाईँले एउटा सानो कन्सेप्ट चाहिँ बुझेको हुनुपर्छ ल। त्यो कन्सेप्ट नबुझिकन तपाईँले यो प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुन्न। त्यही भएर तपाईँले एउटा सानो कन्सेप्ट चाहिँ सुरुमा बुझ्नु पर्यो है। त्यही भएर म तपाईँलाई सुरुमा त्यो कन्सेप्ट चाहिँ क्लियर गराउँछु होइन, अनि हामी अरू फर्दर कुराहरू यहाँनिर सल्भ गर्छौँ है त। त्यो कन्सेप्ट चाहिँ के हो भनेदेखि यो फ्युचर भ्यालु क्यालकुलेसन गर्ने कन्सेप्ट चाहिँ तपाईँले बुझ्नुपर्छ है। फ्युचर भ्यालु चाहिँ कसरी क्यालकुलेसन गर्ने त? यो फ्युचर भ्यालु क्यालकुलेसन गर्ने कन्सेप्ट चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। हुन त हामीले यो पहिला फाइनेन्सतिर पढिसकेको छौँ, यो टाइम भ्यालु अफ मनीमा फ्युचर भ्यालु क्यालकुलेसन गर्ने कुरा पढिसकेको छौँ होइन। अब यहाँनिर चाहिँ अलिकति हामीले त्यसलाई मोडिफाई गर्नुपर्ने हुन्छ। अब यहाँनिर फ्युचर भ्यालु क्यालकुलेसन गर्ने कुरा पनि हामीले जस्तो हामीले कुनै म्युचुअल फन्डमा लगानी गऱ्यौँ भने त्यसको फ्युचर भ्यालु कसरी क्यालकुलेसन गर्ने र हामीले सेभिङ अकाउन्टमा पैसा राख्यौँ भने त्यसको फ्युचर भ्यालु कसरी क्यालकुलेसन गर्ने त, यो दुईवटा कुराहरू चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ है त। अब सुरुमा चाहिँ हामीले मानौँ ब्याङ्क अकाउन्टमा चाहिँ पैसा लगेर राख्यौँ अरे अथवा सेभिङ अकाउन्टमा चाहिँ लगेर ब्याङ्कमा पैसा राख्यौँ भने त्यसको फ्युचर भ्यालु चाहिँ कसरी क्यालकुलेसन गर्ने त, हो त्यो कुरा क्यालकुलेसन गर्ने कन्सेप्ट चाहिँ म तपाईँलाई सुरुमा बुझाउँछु है त। जस्तो हेर्नु त, हामीले यदि ब्याङ्कमा चाहिँ सेभिङ अकाउन्टमा पैसा राख्यौँ अरे, सेभिङ अकाउन्टमा पैसा राख्यौँ, अब यो सेभिङ अकाउन्टमा पैसा राख्यौँ भने यसको फ्युचर भ्यालु हामीले कसरी क्यालकुलेसन गर्नु पर्यो भनेदेखि फ्युचर भ्यालु क्यालकुलेसन गर्नको लागि एफभी भन्नु पर्यो। यो एफभी भनेको फ्युचर भ्यालु। अब हामीले जति टाइम पिरियडको फ्युचर भ्यालु निकाल्दैछौँ त्यो एन लेख्नु पर्यो यहाँनिर। एन भनेको अब हामीले मानौँ 5 वर्षको लागि फ्युचर भ्यालु क्यालकुलेसन गर्दैछौँ भनेदेखि एफभी 5 हुने भयो। 10 वर्षको लागि क्यालकुलेसन गर्दैछौँ भनेदेखि एफभी 10 हुने भयो। 2 वर्षको लागि क्यालकुलेसन गर्दैछौँ भने एफभी 2 हुने भयो ल। यसरी तपाईँले बुझ्नु पर्यो। यो एनले चाहिँ हामीहरूको टाइम पिरियडलाई रिप्रेजेन्ट गर्छ। यो फ्युचर भ्यालु क्यालकुलेसन गर्नको लागि हामीले आज वर्तमानमा कति ब्याङ्क अकाउन्टमा लगेर पैसा राख्दैछौँ त, हो त्यसलाई हामी प्रेजेन्ट भ्यालु भन्छौँ। हो यो प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन भन्ने फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ ल। हामीले ब्याङ्क अकाउन्टमा चाहिँ लगेर पैसा राख्यौँ भने, हामीले ब्याङ्क अकाउन्टमा अथवा यो भनौँ न सेभिङ अकाउन्टमा चाहिँ लगेर पैसा राख्यौँ भने हो त्यसले एउटा सर्टेन टाइम पिरियड पछाडि चाहिँ कति फ्युचर भ्यालु जेनेरेट गर्छ, हो त्यो कुरा क्यालकुलेसन गर्नको लागि हामीले यो फर्मुला युज गर्नुपर्छ भनेर तपाईँले बुझ्नु पर्यो है। त्यसै गरी अब हामीले मानौँ कुनै म्युचुअल फन्डमा चाहिँ पैसा राख्यौँ, म्युचुअल फन्डमा पैसा राख्यौँ भने अब त्यो म्युचुअल फन्डले चाहिँ हामीलाई फ्युचरमा कति रिटर्न दिन्छ अथवा कति पैसा चाहिँ त्यसको फ्युचर भ्यालु कति हुन्छ, त्यसले फ्युचरमा हामीलाई कति पैसा चाहिँ रिटर्न गर्छ, हो त्यो कुरा क्यालकुलेसन गर्ने फ्युचर भ्यालु, त्यो फ्युचर भ्यालु क्यालकुलेसन गर्ने फर्मुला पनि हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ है त। हेर्नु त, यो म्युचुअल फन्डको फ्युचर भ्यालु क्यालकुलेसन गर्नको लागि हामीले एफभिएन भन्नु पर्यो। यो एफभिएन भनेको फ्युचर भ्यालु कति टाइम पिरियड पछाडिको हो, त्यसले चाहिँ एनलाई रिप्रेजेन्ट गर्छ। अब यो क्यालकुलेसन गर्नको लागि हामीले अहिले कति लगानी गर्दैछौँ, अहिले गरेको लगानी त प्रेजेन्ट भ्यालु हो नि त, त्यही भएर प्रेजेन्ट भ्यालु अथवा यसलाई इनिसियल इन्भेस्टमेन्ट भन्दा पनि भयो। अनि 1 माइनस यो फ्रन्ट इन्ड लोड फीलाई चाहिँ घटाउनु पर्ने हुन्छ। फ्रन्ट इन्ड लोड फी, अब यहाँनिर हामीलाई लोड फी मात्रै दिएको छ, त्यही भएर मैले लोड फी भनेर लेखिदिएँ। यहाँनिर normally front end load fee भनेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अब यहाँनिर फ्रन्ट इन्ड लोड फी पनि भनेको छैन, ब्याक इन्ड लोड फी पनि भनेको छैन, त्यही भएर लोड फी मात्रै भनेर राख्दाखेरि पनि भयो। त्यस पछाडि 1 प्लस एचपिआर माइनस एनुअल फिजहरू घटाइदिनु पर्यो, हामीले एनुअल फिजहरू घटाइदिनु पर्यो। कहिलेकाहीँ यहाँनिर हामीलाई एनुअल म्यानेजमेन्ट फी भन्न सक्ला, यहाँनिर annual management and other fees भनेको छ नि। त्यसै गरी यहाँनिर कहिलेकाहीँ हामीलाई एनुअल फी भन्न सक्ला, कहिलेकाहीँ 12B1 charge भन्न सक्ला होइन, कहिलेकाहीँ यस्तै जे होस् त्यो प्रत्येक वर्ष काटिने खर्चहरू चाहिँ हामीले यहाँनिर घटाइदिनु पर्यो। अनि यसको पावर एन गर्नु पर्यो। अनि ब्याक इन लोड छ, ब्याक इन लोड फी छ भने चाहिँ हामीले 1 minus back in load fee, यो मैले यसलाई सर्टकटमा लेखिदिएँ है। ब्याक इन लोड फी छ भने त्यो ब्याक इन लोड फी चाहिँ घटाएर हामीले यसरी म्युचुअल फन्डको चाहिँ फ्युचर भ्यालु निकाल्छौँ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो ल।
जस्तो हामीले सेभिङ अकाउन्टमा लगेर पैसा जम्मा गऱ्यौँ भने त्यसले फ्युचरमा हामीलाई कति भ्यालु चाहिँ दिन्छ हो, त्यो कुरा क्यालकुलेसन गर्नु पऱ्यो भने अथवा त्यसको फ्युचर भ्यालु क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ हामीले यो फर्मुला युज गर्छौँ हैन। यो टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेर हामीले यो फर्मुलाहरू जेनेरेट गरेको है। त्यसै गरी अब हामीले कुनै म्युचुअल फन्डमा चाहिँ लगेर पैसा जम्मा गऱ्यौँ अथवा म्युचुअल फन्डको सेयरहरू किन्यौँ भने त्यस्तो अवस्थामा अथवा हामीले म्युचुअल फन्डमा चाहिँ लगानी गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई फ्युचरमा कति रिटर्न दिन्छ अथवा कति चाहिँ ब्याकको रूपमा हामीलाई इन्कम दिन्छ भनेर क्यालकुलेसन गर्नु पर्यो भने हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ है त। यो कुरा तपाईँले बुझ्नु पर्यो। हामीले आज कति लगानी गरेको छौँ त्योसँग लोड फी घटाउनु पर्यो अनि 1 प्लस एचपिआर माइनस यो 1 प्लस एचपिआर अनि माइनस अरू एनुअल फिजहरू छ भने त्यसलाई घटाउनु पर्यो। कहिलेकाहीँ यसको ठाउँमा हामीलाई 12B1 charge पनि भन्न सक्छ हैन। हो त्यस्तो किसिमको चार्जहरू प्रत्येक वर्ष काटिने चार्जहरू छ भने त्यसलाई घटाउनु पर्यो अनि त्यसको पावर एन अनि ब्याक इन लोड फी छ भने चाहिँ हामीले ब्याक इन लोड फी पनि घटाउनु पर्ने हुन्छ। नर्मली हामीलाई यो ब्याक इन लोड फी चाहिँ दिएको हुँदैन है। अस्मिता पब्लिकेसनको बुकमा चाहिँ जम्मा एउटा क्वेसन छ यो ब्याक इन लोड फी दिएको, त्यही भएर यो नर्मली हामीलाई दिएको हुँदैन है त। ल यो दुईवटा कन्सेप्ट चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यति कन्सेप्ट बुझेको आधारमा हामीले यो प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ है। यहाँनिर हामीले के कुरा क्यालकुलेसन गर्नुपर्ने छ हेर्नु त। हामीले यहाँनिर क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ एचपिआर क्यालकुलेसन गर्नुपर्ने छ। कस्तो एचपिआर क्यालकुलेसन गर्नु पर्यो त? दुइटैको यो फ्युचर भ्यालु चाहिँ बराबर बनाउने एचपिआर हैन, अथवा यहाँनिर यो जुन सेभिङ अकाउन्टले पैसा कमाउँछ नि हो त्यो पैसासँग चाहिँ बराबर बनाउनको लागि म्युचुअल फन्डको एचपिआर कति हुन्छ त, हो त्यो हामीले क्यालकुलेसन गर्नुपर्ने छ। अब यो कसरी क्यालकुलेसन गर्ने यहाँनिर ध्यान दिनु ल। हामीले के गर्नु पर्यो भनेदेखि यो दुइटालाई बराबर बनाउनु पर्यो। Future value of mutual fund, future value of mutual fund is equal to future value of saving account. यो दुईवटालाई चाहिँ हामीले बराबर बनाउनु पर्यो ल। दुईवटालाई चाहिँ बराबर गर्नु पर्यो, इक्वल गर्नु पर्यो। Future value of mutual fund is equal to future value of saving account भन्ने। अब यो म्युचुअल फन्डको फ्युचर भ्यालु क्यालकुलेसन गर्ने फर्मुला के हो भन्नु त भर्खर हामीले पढेको छौँ। Present value 1 minus load fee. Normally यहाँनिर फ्रन्ट इन्ड लोड फी राखिन्छ, तर हामीलाई क्वेसनमा अब यो लोड फी मात्रै भनेर पनि दिएको हुन्छ, ब्याक इन्ड लोड फी दिएको हुँदैन। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। कहिलेकाहीँ दिन पनि सक्छ, एउटा क्वेसनमा छ, मैले तपाईँलाई अगाडि पनि भने। अनि 1 प्लस एचपिआर अनि माइनस यो यहाँनिर अब हामीलाई म्यानेजमेन्ट एन्ड अदर फी भनेर दिएको छ, मैले त्यही लेखिदिएँ ल, एमजिएमटी एन्ड अदर फी भनेर लेखिदिएँ। कहिलेकाहीँ हामीलाई 12B1 charge भन्न सक्छ, कहिलेकाहीँ एनुअल फी भन्न सक्छ होइन। यसको पावर एन गर्नु पर्यो अनि is equal to अब यो सेभिङ अकाउन्टको हामीले फ्युचर भ्यालु निकाल्ने फर्मुला भर्खर हेरेको छौँ, प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन गर्नु पर्यो है। अब हामीलाई यहाँनिर चाहिएको भनेको चाहिँ एचपिआर हो कि यो एचपिआर चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो। हामीसँग सबै छ, हामीसँग प्रेजेन्ट भ्यालु पनि छ होइन, लोड फी पनि छ, म्यानेजमेन्ट एन्ड अदर फी पनि छ, एन पनि छ होइन, यहाँ पनि यो इन्ट्रेस्ट रेट पनि छ, ब्याङ्कको इन्ट्रेस्ट रेट पनि छ, सबै कुराहरू छ। हामीलाई चाहिएको भनेको चाहिँ यो एचपिआर चाहिएको हो कि हामीले यहाँबाट अब यो एचपिआर चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो है त। ल कसरी क्यालकुलेसन गर्ने हेर्नु ल। प्रेजेन्ट भ्यालु भनेको 1000, यहाँ लगानी गरे पनि 1000 हो, यहाँनिर ब्याङ्कमा लगेर पैसा राखे पनि 1000 हो नि त। त्यही भएर यहाँनिर 1000, 1 माइनस लोड फी भनेको 2% छ, 2% भनेको 0.02 अनि 1 प्लस एचपिआर हामीलाई चाहिएको, त्यही भएर यो क्यालकुलेसन गर्नु पर्यो। Minus management and other fee भनेको कति छ हेर्नु त, म्यानेजमेन्ट एन्ड अदर फी भनेको 0.011 छ अनि यसको पावर एन भनेको 5, एन भनेको दुइटैको लागि बराबर है। प्रेजेन्ट भ्यालु भनेको त्यही 1000 भयो अनि 1 प्लस I भनेको 5% छ, 5% भनेको 0.05, एन भनेको 5 इयर्स छ, हामीले 5 इयर्स राख्नु पर्यो है त। ल अब यहाँनिर क्यालकुलेसन गरौँ। यो क्यालकुलेसन गर्दाखेरि 1000 1000 इन्टु 0.98 हुन्छ, यो भनेको 980 आउँछ यहाँनिरको क्यालकुलेसन गर्दाखेरि 980। अनि यहाँनिर अब क्यालकुलेसन गर्दाखेरि 1मा यो घटाउनु पर्यो, 1 माइनस 0.011 गर्दाखेरि यो भनेको 0.989 आउँछ, यो भनेको 0.989 प्लस एचपिआर आउँछ, अनि यसको पावर 5 हुन्छ is equal to. अब यो क्यालकुलेसन गर्दाखेरि कति हुन्छ, यो सुरुमा दुईटा जोडौँ, 1.05 हुन्छ, यसको पावर 5 गर्नु पर्यो इन्टु 1000 गर्नु पर्यो। यो क्यालकुलेसन गर्दाखेरि 1276.28 आउने रहेछ, यता भनेको 1276.2 र 8 28 आउँछ। त्यस पछाडि अब हामीले यो क्यालकुलेसन गर्नु पर्यो। यसलाई चाहिँ यसले लगेर डिभाइड गरिदिउँ भने त 0.989 प्लस एचपिआर यसको पावर 5, यसलाई जस्तो त्यसै छोडौँ। अनि यो 1276.28 28लाई चाहिँ यो 980ले यतातिर भाग गरिदिउँ। 980ले भाग गर्दाखेरि कति आउँछ हेर्नु त, 1276.28 भागा 980 गर्दाखेरि यो आउँछ वान पोइन्ट कति आउँछ हेर्नु ल, यो भनेको 1.3023 आउँछ। अनि यतातिर भनेको 0.989 प्लस एचपिआरको पावर 5 भयो। अब के गर्नु पर्यो भनेदेखि हामीले यो जुन 5 छ नि, यो 5लाई चाहिँ उता लानु पर्यो। उता लाँदाखेरि यो 0.989 अनि प्लस एचपिआर हुन्छ। यो 5लाई उता लानु पर्यो। उता लाँदाखेरि 1.3023 छ, यो 1/5 भएर आउँछ। अब यसको हामीले क्यालकुलेसन गर्नु पर्यो। 1.3023 यसको पावर 1 डिभाइडेड बाई 5 गर्दाखेरि यो भनेको यति आउने रहेछ है, यति आउँछ। हेर्नु त यो कति आउँछ, यो भनेको 1.0542 आउँछ। यतातिर भनेको 0.989 प्लस एचपिआर। अब यो क्यालकुलेसन गर्दै गर्दाखेरि अलिकति लेन्दी भए तापनि यो म्याथमेटिकल प्रोसेस हो, तपाईँले बुझिहाल्नुहुन्छ है। अब यहाँबाट हामीहरूको एचपिआरको भ्यालु कति आउँछ त, यसमा हामीले घटाइदिनु पर्यो। घटाउँदाखेरि 1.0542 माइनस 0.989 गर्दाखेरि यो कति हुन्छ, यो भनेको यति आउँछ जिरो पोइन्ट, हेर्नु त यो भनेको 0.0652 आउँछ और यो भनेको 6.52% हो। यसरी हामीले यो एचपिआर चाहिँ क्यालकुलेसन गर्नुपर्ने रहेछ कि। हेर्नु त एनुअल रिटर्न चाहिँ कति हुनुपर्ने रहेछ त, एनुअल रिटर्न चाहिँ 6.52% हुने रहेछ। त्यो ब्याङ्क सेभिङ अकाउन्टमा हामीले सेभिङ अकाउन्टले जति कमाउँछ नि हो त्यति नै कमाउनको लागि चाहिँ यसको एचपिआर चाहिँ 6.12% हुने रहेछ है। र यसरी चाहिँ तपाईँहरूले यो टाइपको क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। अलिकति डिफ्रेन्ट टाइपको क्वेसन थियो, तपाईँहरूले एक दुईपल्ट क्वेसन्सहरू अझै ट्राई गर्नुभयो भने बुझिहालिन्छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन है त। अब यो क्वेसन सल्भ गर्न जानिसके पछाडि तपाईँहरूले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। हेर्नु त यो पनि सायद त्यस्तै त्यस्तै टाइपको क्वेसन छ यहाँनिर है, त्यस्तै त्यस्तै टाइपको क्वेसन छ। यो क्वेसन तपाईँहरूले सायद यो सल्भ गर्न सक्नुहुन्छ होला। यहाँनिर पनि हामीलाई त्यस्तै त्यस्तै टाइपको क्वेसन सोधेको छ, अलिकति फरक ल्याङ्ग्वेजमा दिएको छ। यो क्वेसन तपाईँले ट्राई गर्नुहोला है त। ल यो क्वेसन तपाईँहरूले ट्राई गर्नुहुन्छ। अब हामी 2024को क्वेसन हेर्छौँ। 2024को क्वेसन पनि एकदमै सजिलो रहेको छ। अब यो 2024को क्वेसन हेरौँ है, 2024को क्वेसन हेरौँ। यो पनि एकदमै सजिलो क्वेसन छ। अनि यो क्वेसन चाहिँ तपाईँले बुकमा पनि पाउनुहुन्छ है। यो 2024 फेब्रुअरी क्वेसन नम्बर 7को जुन क्वेसन छ हो, यो क्वेसन चाहिँ तपाईँले बुकमा पनि पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ बुकको यो अस्मिता पब्लिकेसनको बुकको क्वेसन नम्बर 13मा हेर्नु होला है। यो अस्मिता पब्लिकेसनको बुकको क्वेसन नम्बर 13मा हेर्नुभयो भने यो क्वेसन पाउनुहुन्छ है त। ल अब यो क्वेसनलाई पनि हामी सल्भ गर्छौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि एकचोटि क्वेसन चाहिँ पढौँ, क्वेसनले के भनेको छ त्यो कुराहरू चाहिँ बुझ्ने कोसिस गरौँ है त। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि NCM mutual fund has rupees 200 million in assets at start of the year and with 10 million shares outstanding भन्दैछ। एउटा एनसिएम भन्ने म्युचुअल फन्ड रहेछ। यो म्युचुअल फन्डको टोटल एसेट्स चाहिँ यो वर्षको सुरुमा चाहिँ 200 मिलियन रहेछ। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ जम्मा 10 मिलियन रहेछ। हामीलाई यसले वर्षको सुरुको चाहिँ जानकारी दिएको छ, वर्षको सुरुको टोटल एसेट्स दिएको छ अनि हामीलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ दिएको छ। त्यस पछाडि the total available fund invest in a portfolio of stock that provides regular income at the end of the year of rupees 2 million भन्दैछ। जुन टोटल अभाइलेबल फन्ड थियो हो त्यो टोटल अभाइलेबल फन्डलाई चाहिँ इन्भेस्ट गरेछ अरे एउटा पोर्टफोलियो स्टकको पोर्टफोलियोमा, जसले चाहिँ रेगुलर रूपमा 2 मिलियन चाहिँ इन्कम दिन्छ भन्दैछ। अब हामीले स्टकमा लगानी गरिसके पछाडि त्यहाँबाट हामीलाई आउने इन्कम भनेको त डिभिडेन्ड हो नि त, हो त्यही भएर हामीलाई यो डिभिडेन्ड दिएको हो ल। अनि यहाँनिर हामीलाई डिभिडेन्ड दिँदाखेरि चाहिँ टोटलमा दिएको छ है, टोटलमा डिभिडेन्ड दिएको छ। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। हामीलाई चाहिने भनेको चाहिँ पर सेयरमा चाहिन्छ नर्मल्ली यो एचपिआरहरू क्यालकुलेसन गर्दाखेरि, त्यही भएर हामीले यहाँनिर यसलाई पर सेयरमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुनसक्छ है त। त्यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि फर्दर क्वेसनले के भन्दैछ भनेदेखि the stock included in the fund's portfolio increase in price by 8% but no securities are sold and there are no capital gain distribution भन्दैछ। भनेको यो स्टकको प्राइस चाहिँ 8%ले बढ्छ अरे, अनि सेक्युरिटिजहरू सोल्ड पनि गरिँदैन र त्यसबाट क्यापिटल गेन पनि आउँदैन भन्दैछ है। जुन हामीको यो फन्डको पोर्टफोलियोमा जुन स्टकहरू छ हो, त्यसको प्राइस चाहिँ 8%ले बढ्छ अरे। अब प्राइस बढे पनि सेक्युरिटिजहरू चाहिँ बिक्री गरिँदैन। अब सेक्युरिटिजहरू नबेचिसके पछाडि त्यहाँबाट क्यापिटल गेन डिस्ट्रिब्युसन आउने कुरा पनि हुँदैन। त्यही भएर यहाँनिर नो क्यापिटल गेन डिस्ट्रिब्युसन भन्दैछ है त। त्यस पछाडि फर्दर क्वेसनले के भन्यो भनेदेखि the fund charges annual fee of 1%। फन्डले चाहिँ एनुअल फी 1% चार्ज गर्छ अरे, which are deducted from the portfolio assets at year end भन्दैछ। अनि त्यो चार्ज गरेको जुन फी छ, त्यो फी चाहिँ पोर्टफोलियोको एसेसबाट यो वर्षको अन्तिममा घटाइन्छ भन्ने कुरा यसले गर्दैछ। यसरी हामीलाई यहाँनिर इन्फर्मेसनहरू दिएको छ। यसले सबैभन्दा सुरुमा हामीलाई यो वर्षको सुरुको टोटल एसेस दिएको छ 200 मिलियन, 10 मिलियन सेयर्स आउटस्ट्यान्डिङ दिएको छ। अनि त्यो 200 मिलियन पैसालाई चाहिँ स्टकमा लगानी गरेको कुरा गर्दैछ। स्टकमा लगानी गर्दाखेरि चाहिँ त्यसबाट रेगुलर रूपमा इन्कम आउँदो रहेछ 2 मिलियन। अनि त्यो जुन पोर्टफोलियोमा स्टकहरू छ, त्यसको प्राइस चाहिँ 8%ले बढ्छ भन्दैछ। अब प्राइस बढे पनि सेक्युरिटिजहरू चाहिँ बिक्री गर्दैन अरे फन्डले, त्यही भएर त्यहाँबाट क्यापिटल गेन र डिस्ट्रिब्युसन पनि आउँदैन भन्दैछ। अनि एनुअल फी चाहिँ 1% चार्ज गर्छ अरे र त्यो फी चाहिँ वर्षको अन्तिममा पोर्टफोलियोको एसेसबाट घटाउँछ भन्ने कुरा यसले गर्दैछ। त्यसरी हामीलाई क्वेसन दिएको छ। अनि यसले ए नम्बरमा हामीलाई के भन्यो त यहाँनिर? What is the net asset value at the start and end of the year भन्दैछ। अब क्वेसनले चाहिँ हामीलाई के सोध्यो भनेदेखि यो वर्षको सुरुमा चाहिँ नेट एसेस भ्यालु कति हुन्छ र वर्षको अन्तिममा चाहिँ नेट एसेस भ्यालु कति हुन्छ भनेर क्वेसनले सोध्यो है। एकदमै सिम्पल टाइपको क्वेसन छ। अब यसलाई हामी सल्भ गर्छौँ। त्योभन्दा अगाडि बीको पनि क्वेसन पढौँ ल। बीमा हामीलाई के भन्दैछ भनेदेखि what is the rate of return for an investor in the fund भन्दैछ। यो फन्डमा चाहिँ एउटा इन्भेस्टरको रेट अफ रिटर्न चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेसन सोधिरहेको छ है त। ल, क्वेसन चाहिँ हेर्दाखेरि एकदमै छोटो जस्तो देखिरहेको छ, तर यसले अलिकति हामीलाई घुमाउने तरिकाबाट होइन, अलिक फरक तरिकाबाट चाहिँ क्वेसन सोध्ने कोसिस गरेको छ। अब जे जस्तो भए पनि हामी गिभनहरू सार्दै यो क्वेसनलाई चाहिँ सल्भ गर्छौँ है त। हेर्नु त, सबैभन्दा सुरुमा हामीलाई यसले टोटल एसेस दिएको छ। मैले यहाँनिर गिभन भनेर लेखेँ। गिभनमा हामीलाई यसले सबैभन्दा सुरुमा टोटल एसेस दिएको छ है। Total assets at beginning भनौँ। हामीलाई बिगिनिङको टोटल एसेस दिएको छ जम्मा 10 मिलियन। बिगिनिङमा चाहिँ जम्मा 10 मिलियन टोटल एसेस रहेछ। अनि हामीलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ दिएको छ है। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ दिएको छ। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ जम्मा हामीलाई 10 मिलियन होइन, सरी, यो टोटल एसेस भनेको 200 मिलियन दिएको छ है। यो टोटल एसेस भनेको 200 मिलियन दिएको छ। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ हामीलाई 10 मिलियन दिएको छ है। त्यसरी तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि यहाँनिर हामीलाई अरू डिभिडेन्ड दिएको छ। यो डिभिडेन्ड चाहिँ हामीलाई टोटलमा दिएको हो होइन। एउटा सेयरले 2 मिलियन डिभिडेन्ड त दिँदैन नि त। त्यही भएर यो जुन डिभिडेन्ड छ, यो डिभिडेन्ड चाहिँ हामीलाई टोटलमा दिएको। डिभिडेन्ड भनौँ, टोटल डिभिडेन्ड भनौँ। यहाँनिर टोटल डिभिडेन्ड चाहिँ हामीलाई कति दिएको छ? टोटल डिभिडेन्ड भनेको हामीलाई जम्मा 2 मिलियन दिएको छ है। टोटल डिभिडेन्ड चाहिँ 2 मिलियन दिएको छ। अब हामीले डिभिडेन्ड पर सेयर निकाल्ने हो भने कति आउँछ हेर्नु त है। Dividend, DIVIDEND, dividend per share। Dividend per share निकाल्ने हो भने कति आउँछ है? 2 million divided by 10 million गऱ्यो भने यो भनेको कति आउँछ? यो भनेको 0.2 आउँछ है। 0.2 पर सेयर आउँछ। मिलियन मिलियन काटिन्छ, अनि दुईलाई 10ले भाग गर्दाखेरि 0.2 पर सेयर आउँछ है। यसरी तपाईँले बुझ्नु पर्यो। अब यसले हामीलाई यहाँनिर यो ग्रोथ रेट पनि दिएको छ। सेक्युरिटिजको प्राइस चाहिँ 8%ले बढ्छ भन्दैछ। मैले यसलाई ग्रोथ रेट भनिदिएँ। Growth rate in stock price भनौँ, स्टक प्राइस है। Growth rate in stock price भनौँ। यो चाहिँ हामीलाई कति दिएको छ त? यो भनेको 8% दिएको छ। 8%ले चाहिँ स्टकको प्राइस बढ्छ भन्दैछ। अनि हामीलाई एनुअल फी भनेर 1% दिएको छ। माथि चाहिँ हामीलाई म्यानेजमेन्ट एन्ड अदर फी भनेर दिएको थियो, यहाँ चाहिँ एनुअल फी भनेर दिएको छ। यो चाहिँ 1% छ है। ल, एनुअल फी भनौँ। एनुअल फी भनेको चाहिँ 1% छ। 1%को पर्सेन्ट हटाउँदाखेरि 0.01 हुन्छ। अनि यो 8 पर्सेन्टेजको पर्सेन्ट हटाउँदाखेरि 0.08 हुन्छ है। यसरी हामीलाई यति इन्फर्मेसनहरू चाहिँ क्वेसनले दिएको छ। अनि हामीलाई के कुरा क्यालकुलेसन गर्नु भनेको छ हेर्नु त। What is the net asset value at the start? स्टार्टमा चाहिँ नेट एसेस भ्यालु कति हुन्छ अरे, अनि अन्तिममा चाहिँ कति हुन्छ अरे त? यो वर्षको सुरुमा नेट एसेस भ्यालु कति हुन्छ र वर्षको अन्तिममा नेट एसेस भ्यालु कति हुन्छ भनेर क्वेसनले सोध्यो है। अब हामीले के कुरा क्यालकुलेसन गर्नु पर्यो भनेदेखि सुरुमा NAV at start, स्टार्टको एनएभी चाहिँ कति हुन्छ त, त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो। त्यो क्यालकुलेसन गर्नको लागि स्टार्टको टोटल एसेट्स हामीलाई 200 मिलियन दिएको छ। 200 मिलियनलाई चाहिँ हामीले नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले भाग गर्नु पर्यो। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 10 मिलियन छ है। यसमा हामीलाई लायबिलिटिज दिएको छैन। यो 200 मिलियनलाई 10 मिलियनले भाग गर्दाखेरि कति हुन्छ? 200 मिलियनलाई हामीले 10 मिलियनले भाग गर्ने हो भने कति हुन्छ त? 20 हुन्छ है। यो आरएस 20 पर सेयर हुन्छ। यसरी हामीले यो वर्षको सुरुको एनएभी चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो। त्यसै गरी यहाँनिर हामीलाई वर्षको अन्तिमको एनएभी पनि क्यालकुलेसन गर भनेको छ। यो पनि हामीले क्यालकुलेसन गरिदिउँ। एनएभी एट इयर इन भन्नु पर्यो, एनएभी एट इयर इन भन्नु पर्यो। अब यहाँनिर अलिकति ध्यान दिनु है, यहाँनिर केस कस्तो आएको छ भनेदेखि यो जुन स्टकको प्राइस छ नि, त्यो स्टकको प्राइस चाहिँ 8%ले बढ्छ भनेर क्वेसनले भन्दैछ होइन। स्टकको प्राइस चाहिँ 8%ले बढ्छ अरे। अब स्टकको प्राइस चाहिँ 8%ले बढ्नु भनेको टोटल एसेट्स पनि 8%ले नै बढ्नु हो होइन। किनभने स्टकको प्राइस जति पर्सेन्टले बढ्छ टोटल एसेट्समा पनि त्यति पर्सेन्टले नै चेन्ज आउने हो नि त। त्यही भएर स्टकको प्राइस 8%ले बढ्छ भन्नुको अर्थ टोटल एसेट्स पनि 8%ले बढ्नु हो। अनि यहाँनिर अर्को कुरा चाहिँ यो जुन एनुअल फी छ नि, हो त्यो एनुअल फी चाहिँ पोर्टफोलियोको एसेट्सबाट घटाइन्छ भन्दैछ नि त। हेर्नु त, यो 8%ले बढे तापनि, स्टकको प्राइस 8%ले बढे तापनि अथवा टोटल एसेट्स चाहिँ 8%ले बढे तापनि त्यसमा एनुअल फी पनि घटाइने रहेछ कि। त्यही भएर यसरी चाहिँ हामीले यसलाई एडजस्टमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। ल हेर्नु त, जम्मा 200 मिलियन एसेट्स छ, 200 मिलियन एसेट्स 8%ले बढ्छ, 8%ले बढ्दाखेरि 1 प्लस 0.08 हुन्छ। अनि यसमा हामीले के पनि घटाउनु पर्यो त? यसमा हामीले त्यो एनुअल फी पनि घटाउनु पर्यो, किनकि एनुअल फी चाहिँ वर्षको अन्तिममा यो पोर्टफोलियो एसेट्सबाट चाहिँ डिडक्सन गरिन्छ भन्दैछ नि त। त्यही भएर यहीँनिर घटाइदिने। यो भनेको कति छ? 1%, 1% भनेको 0.01 हामीले यसबाटै घटाइदिनु पर्यो। यसरी गर्दाखेरि हामीहरूको वर्षको अन्तिमको टोटल एसेट्स आउँछ। यो 8%ले बढ्छ अनि यसमा हामीले घटाइदिनु पर्यो त्यो फी पनि। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङमा त कुनै पनि किसिमको चेन्ज भएको छैन, तल हामीले 10 राखिदिनु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ हेर्नु ल। यो 1.08 माइनस 0.01 गर्दाखेरि यति आयो, अनि इन्टु 200 गर्दाखेरि यति आउँछ, डिभाइडेड बाई 10 गर्दाखेरि यो भनेको 21.4 आउँछ है। 21.4 आउँछ। तर यहाँनिर हामीहरूको एन्सरमा कति दिएको छ? हामीहरूको एन्सरमा चाहिँ 21.582 दिएको रहेछ। यहाँ अलिकति मिस्टेक भएछ, यो फेरि क्यालकुलेसन गरौँ ल, कहाँनिर मिस्टेक भएछ हेर्नु त। यसलाई हामीले कसरी गर्नु पर्यो भनेदेखि एकैछिन पर्खिनु ल। यो कसरी गर्नु पर्यो भनेदेखि 200 इन्टु 1.08, यो यसरी हो, यसरी भन्दा पनि अलिकति मिस्टेक गरे जस्तो लाग्यो मलाई। 1.08 माइनस 0.01 इन्टु 200 गर्दाखेरि यो अलिकति मिस्टेक भयो होला। यहाँनिर हेर्नु त, अलिकति मिस्टेक भएछ यहाँनिर। यो यस्तो चाहिँ गर्नु पर्यो ल। यो वान पोइन्ट सरी यो 8%ले बढ्छ, यसलाई छुट्टै देखाऊँ ल, यसलाई छुट्टै देखाऊँ। अनि यसमा हामीले यो 1 अझै लेस गरौँ ल। यसरी चाहिँ हेर्नु त, यसलाई हामीले यसरी चाहिँ गर्नु पर्यो, हल्का मिस्टेक भएछ यहाँनिर। 1 माइनस 0.01 चाहिँ गर्नु पर्यो है। त्यो 8%ले भ्यालु बढेर जति हुन्छ नि त्यसबाट चाहिँ हामीले यो 1% चाहिँ घटाउनु पर्यो ल। यसरी चाहिँ गर्नु होला, अनि चाहिँ हाम्रो एन्सर मिल्छ। ल हेर्नु त, 200 इन्टु 1.08 अनि इन्टु 0.99 गर्दाखेरि यो आउँछ 213.84। 213.84लाई हामीले के गर्नु पर्यो त? यसलाई चाहिँ हामीले 10ले भाग गर्नु पर्यो। 10ले भाग गर्दाखेरि 21.384 आउँछ। अझै पनि हामीहरूको एन्सर मिलेन। यहाँनिर कहाँनिर मिस्टेक भइरहेको छ एकचोटि फेरि हेरौँ ल। कहाँ मिस्टेक भयो त यहाँनिर हामीहरूको? यो 200 million into 1.08, यो भनेको 8% नै होइन, ग्रोथ रेट 8% नै छ। यो 8 डिभाइडेड बाई 100 गर्दाखेरि यति आउँछ, प्लस 1 गर्दाखेरि 1.08 भयो, इन्टु यो 200 मिलियनले बढ्छ भने पछाडि त इन्टु 200 गर्दाखेरि यो 216 नै आउँछ होइन, यो 216 नै आउँछ। अनि यहाँनिर हामीले घटाउँदाखेरि पनि त्यति नै आउनुपर्ने होइन र, यहाँनिर यो लेस गर्दाखेरि पनि त्यति नै आउनुपर्ने हो। इन्टु यो 0.99 आउँछ होइन, कि आउँदैन त्यति? 1 माइनस 0.01 गर्दाखेरि यति आउँछ, 21.84 आउँछ होइन।
21 पोइन्ट, सरी, 213.84 आउँछ। अनि 213.84लाई 10ले डिभाइड गर्दाखेरि यो आउने भनेको 21.384नै आउँछ त होइन। यो भनेको 21.384 नै आउँछ। यहाँनिर एन्सरमा चाहिँ हामीहरूको 21.582 दिएको रहेछ, अलिकति गडबड भएछ, एकैछिन पर्खिनु ल। यो बुकमा पनि छ यस्तो टाइपको क्वेसन, बुकको एन्सरसँग चाहिँ ट्याली गरौँ ल, मिल्छ कि मिल्दैन। यो क्वेसन नम्बर 30मा छ है यस्तो क्वेसन, क्वेसन नम्बर 13मा भनौँ न, क्वेसन नम्बर 13मा छ। यो एकचोटि बुकको एन्सरसँग ट्याली गरौँ त, मिल्छ कि मिल्दैन। क्वेसन नम्बर 13मा छ यस्तै टाइपको क्वेसन। क्वेसन नम्बर 13 हेर्नु त, यहाँनिर चाहिँ 12B1 charge भनेको छ, अरू सबै डेटाहरू सेम छ। त्यहाँनिर हामीको ओल्ड is गोल्डमा चाहिँ एनुअल फी भनेको छ, यहाँनिर 12B1 fee भनेको छ। अरू सबै लगभग 200 मिलियन, 2 मिलियन, 10 मिलियन, 8 मिलियन, लगभग 8% सबै सेम छ होइन। 3.13, प्रब्लम नम्बर 3.13, 3.13मा हामीहरूको 21.384, 21.384, हामीहरूको पनि 21.384 नै आएको छ होइन। हामीहरूको पनि 21.384 आएको छ। यहाँनिर एन्सर चाहिँ रङ दिएको रहेछ है, यसको एन्सर यहाँनिर रङ दिएको रहेछ, 21.582 दिएको रहेछ। यसले चाहिँ अलिकति एन्सर यहाँनिर रङ दिएको छ, तपाईँहरूले करेक्सन गर्नु होला है त। ल यसरी हामीले यो एनएभी क्यालकुलेसन गऱ्यौँ, सुरुको पनि क्यालकुलेसन गऱ्यौँ, एन्डको पनि क्यालकुलेसन गऱ्यौँ। अब हामीले यहाँनिर बी नम्बरमा what is the rate of return for an investor in the fund भन्दैछ। रेट अफ रिटर्न चाहिँ कति हुन्छ भनेर सोधिरहेछ। अब रेट अफ रिटर्न भनेको के हो त? रेट अफ रिटर्न भनेको एचपिआर होइन, हामीले एचपिआर क्यालकुलेसन गरिदिनु पर्यो। एचपिआर क्यालकुलेसन गर्नको लागि एनएभी एट इन मैले लेखिदिएँ यहाँनिर, अनि माइनस एनएभी एट बिगिनिङ लेखिदिएँ होइन, बिगिनिङ लेखिदिएँ। अनि प्लस हामीलाई चाहियो डिभिडेन्ड, अनि प्लस हामीलाई चाहियो क्यापिटल गेन होइन, क्यापिटल गेन चाहियो। अब यहाँनिर त क्यापिटल गेन छैन, अनि divided by NAV at beginning भन्नु पर्यो। अब एनएभी एट इन भनेको 21.384 आएको छ। एनएभी एट बिगिनिङ भनेको कति छ त? एनएभी एट बिगिनिङ भनेको हामीसँग एनएभी एट बिगिनिङ भनेको जम्मा कति छ? 20 पर सेयर छ, यो 20 भयो, 20 भयो। अनि प्लस डिभिडेन्ड भनेको 0.2 छ। क्यापिटल गेन हामीलाई क्वेसनले दिएको छैन, किनभने सेयरै बेचेको छैन भन्दै थियो। 20 डिभाइड गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ क्यालकुलेसन गरौँ है। 21.384 minus 20 plus 0.2 divided by 20 गर्दाखेरि यो आउँछ 0.0792 इन्टु 100 गरेर पर्सेन्टेजमा लाँदाखेरि यो भनेको 7.92 पर्सेन्टेज आउँछ है त। ल यसरी हामीले यो रेट अफ रिटर्न क्यालकुलेसन गरिदिनु पर्यो अथवा एचपिआर चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो है त। र यो तपाईँले बुझ्नुहुन्छ, तपाईँलाई यसमा केही पनि समस्या छैन। यो क्वेसन नम्बर 13मा पनि छ अस्मिता पब्लिकेसनको बुकमा, तपाईँले अब बुकको प्रब्लम चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। ल यो क्वेसन तपाईँले अब ट्राई गर्न सक्नुहुन्छ। अब यो 2023मा सोधेको क्वेसन हामी सल्भ गर्छौँ, तर म यो क्वेसन सल्भ गरिदिँदिनँ। ठ्याक्कै यस्तै क्वेसन हामीलाई यहाँनिर पनि दिएको छ कि अगाडि हेर्नु त है, यो 2021मा पनि दिएको छ। म यो क्वेसन चाहिँ सल्भ गरिदिन्छु। यो क्वेसन किन सल्भ गरिदिन्छु भनेदेखि यसमा हामीलाई सी नम्बरमा पनि दिएको छ कि। अब यो क्वेसन मैले सल्भ गरिदिएँ भने यसमा हामीलाई ए र बी मात्रै दिएको छ, यसमा चाहिँ सी नम्बरमा पनि हामीलाई क्वेसन दिएको छ, त्यही भएर म यो क्वेसन सल्भ गरिदिन्छु। यो क्वेसन मैले सल्भ गरिसके पछाडि तपाईँले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन है। अनि यो क्वेसन हामीहरूको फेरि बुकमा पनि छ, अस्मिता पब्लिकेसनको बुकमा क्वेसन नम्बर 14मा होला सायद यो है। यो 13मा थियो, यो 13मा थियो, यो 14मा होला। एकचोटि म तपाईँलाई क्वेसन पनि देखाइदिन्छु, हेर्नु त। अस्मिता पब्लिकेसनको बुक हो भने यो प्रब्लम नम्बर 14मा छ, मैले यहाँनिर लेखेको पनि छु, हेर्नु त है। यहाँनिर हामीलाई 2.2 बिलियन दिएको छ यो डेली एभरेज डेली एसेट, अनि 400 मिलियन दिएको छ यो सोल्ड गरेको भ्यालु, पर्चेस गरेको 500 दिएको छ, टर्नओभर रेसियो क्यालकुलेसन गर्नु भनेको छ नि। त्यस्तै क्वेसन हो कि ठ्याक्कै यही प्याटर्नको क्वेसन हामीलाई यहाँनिर दिएको छ है। हेर्नु त 2.2 बिलियन छ, अनि 400 मिलियन यो सोल्ड गरेको छ, 500 मिलियन पर्चेस गरेको छ, टर्नओभर रेसियो निकाल भनेको छ। त्यही क्वेसन हो ल, त्यही प्याटर्नको क्वेसन हो। म यो क्वेसन सल्भ गरिदिन्छु है त। ल अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सुरुमा गिभन सारौँ है। यो भनेको 2021 अक्टोबर मेकअपमा सोधेको क्वेसन होइन, मेकअपमा सोधेको क्वेसन, क्वेसन नम्बर 3मा। त्यसै गरी ठ्याक्कै यस्तै क्वेसन भनेको 2023 फेब्रुअरीमा पनि सोधेको छ, क्वेसन नम्बर 7मा। लगभग एउटै क्वेसन यसमा सी नम्बरमा हामीलाई एक्स्ट्रा क्वेसन दिएको छ है त। ल अनि यो बुकको क्वेसन नम्बर 14को क्वेसन है, यो बुकको चाहिँ क्वेसन नम्बर 14मा छ, तपाईँहरूले बुकको पनि ट्राई गर्नुहोला।
ल, अब सुरुमा यसको हामीलाई गिभनमा के कुरा दिएको छ हेर्नु त। गिभनमा हामीलाई एभरेज डेली एसेट्स भनेर दिएको छ हैन। एभरेज डेली एसेट्स भनेर दिएको छ, AVERAGE average daily assets भनौँ। एभरेज डेली एसेट्स भनेर हामीलाई कति दिएको छ? एभरेज डेली एसेट्स भनेर हामीलाई 2.2 बिलियन दिएको छ कि, 2.2 बिलियन दिएको छ हैन, 2.2 बिलियन दिएको छ। यसलाई मिलियनमा हामीले लाने हो भने, मिलियनमा लाने हो भने 2200 मिलियन हुन्छ। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो है। अब किन मिलियनमा लगेको भनेदेखि यहाँनिर हामीलाई अरू डेटाहरू चाहिँ मिलियनमा दिएको छ नि त। यहाँनिर यो सेक्युरिटी चाहिँ सोल्ड गरेको कुरा मिलियनमा दिएको छ, पर्चेस गरेको कुरा पनि मिलियनमा दिएको छ। त्यही भएर यसलाई पनि हामीले मिलियनमै कन्भर्ट गरेर सजिलो, मिलियनमै कन्भर्ट गर्दा चाहिँ सजिलो हुन्छ है त। अब यहाँनिर हेर्नु त, यो फन्डले चाहिँ जम्मा 400 मिलियन बराबरको चाहिँ सेक्युरिटिज सोल्ड गरेको छ अनि 500 मिलियन बराबरको सेक्युरिटिज चाहिँ पर्चेस गरेको छ। सेक्युरिटिज सोल्ड भनौँ, सेक्युरिटिज सोल्ड कति बराबरको सेक्युरिटिज चाहिँ सोल्ड गरेको छ त? जम्मा 400 मिलियन बराबरको सेक्युरिटिज सोल्ड गरेको छ। अनि सेक्युरिटिज पर्चेस भनौँ, सेक्युरिटिज पर्चेस भनौँ, सेक्युरिटी पर्चेस भनेर चाहिँ 500 मिलियन बराबरको सेक्युरिटी चाहिँ पर्चेस गरेको छ। यति हामीलाई इन्फर्मेसन दियो। अनि यो इन्फर्मेसनको आधारमा चाहिँ हामीलाई ए नम्बरमा टर्नओभर रेसियो चाहिँ क्यालकुलेसन गर भन्दैछ हैन। अब यो टर्नओभर रेसियो भनेको पोर्टफोलियो टर्नओभर रेसियो भनेर तपाईँले सम्झिनु पर्यो हैन। कसरी हामीलाई थाहा हुन्छ? क्वेसन हेरेर थाहा हुन्छ नि त। यहाँनिर सेक्युरिटी चाहिँ सोल्ड गरेको कुरा गर्दैछ, पर्चेस गरेको कुरा गर्दैछ हैन। अनि एभरेज डेली एसेट्स पनि दिएको छ। अब यहाँनिर टर्नओभर रेसियो भनेको त अरू टर्नओभर रेसियो हामीले पढेको छैनौँ, पोर्टफोलियो टर्नओभर रेसियो भनेर पढेको छौँ। त्यही भएर यो पोर्टफोलियो टर्नओभर रेसियो क्यालकुलेसन गर्न लागेको हो भनेर तपाईँले सम्झिनु पर्यो है। ल, अब हामीले पोर्टफोलियो टर्नओभर रेसियो क्यालकुलेसन गरिदिनु पर्यो। पोर्टफोलियो टर्नओभर रेसियो भन्नु पर्यो हैन। अब यो पोर्टफोलियो टर्नओभर रेसियो क्यालकुलेसन गर्ने फर्मुला हामीलाई थाहा छ। यसको फर्मुला भनेको मिनिमम भ्यालु हामीले लिनु पर्यो, Minimum value of securities purchase or sold है। सेक्युरिटिज पर्चेस गरेको र सोल्ड गरेको मध्ये मिनिमम भ्यालु कुन छ त्यो लिनु पर्यो। अनि डिभाइडेड बाई हामीले एभरेज एनएभी गर्थ्यौँ है, हामीले पढ्दाखेरि यसरी पढेको थियौँ। तर यसरी हामीलाई एभरेज डेली एसेट्स भनेर दिएको छ भने हामीले यही एभरेज डेली एसेट्स चाहिँ युज गर्नुपर्ने हुन्छ। यो कुरा पनि तपाईँले याद गर्नु पर्यो है। हामीलाई यहाँनिर एभरेज डेली एसेट्स नदिएको थियो भने चाहिँ हामीले एभरेज एनएभी क्यालकुलेसन गर्थ्यौँ र त्यो एभरेज एनएभी क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले बिगिनिङ एनएभीसँग एन्डिङ एनएभी जोड्थ्यौँ हैन। अनि त्यसलाई टूले भाग गरेर हामीले एभरेज एनएभी क्यालकुलेसन गर्थ्यौँ। तर यसरी हामीलाई क्वेसनमा एभरेज डेली एसेट्स भनेर दिएको छ भने हामीले त्यही युज गर्नुपर्ने हुन्छ है त। यो कुरा तपाईँले याद गर्नु पर्यो। अब मिनिमम भ्यालु कुन छ त? यो सेक्युरिटिज पर्चेस गरेको र सोल्ड गरेको मध्ये मिनिमम भ्यालु कुन छ? मिनिमम भ्यालु भनेको सानो भ्यालु, सानो भ्यालु भनेको 400 मिलियन छ। यो 400 मिलियनलाई हामीले 2200 मिलियनले भाग गरिदिनु पर्यो। अनि पर्सेन्टेजमा लानको लागि इन्टु 100% गरे पनि भयो, यहाँनिर पनि इन्टु 100% गरौँ है त। अब यो कति आउँछ हेर्नु त, 400लाई हामीले 2200ले भाग गरिदिउँ त। 400 भागा 2200 गर्दाखेरि, 400 भागा 2200 गर्दाखेरि यो यति आउँछ, इन्टु 100 गर्दाखेरि, इन्टु 100 गर्दाखेरि 18.18% आउने रहेछ। 18.18% चाहिँ हामीहरूको पोर्टफोलियो टर्नओभर रेट आउने रहेछ है। र यो तरिकाबाट चाहिँ तपाईँहरूले यो टाइपको प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ हैन। I hope तपाईँले यो बुझिराख्नु भएको होला, त्यस्तो अप्ठ्यारो केही पनि छैन है। अब तपाईँहरूलाई बुझ्न समस्या भइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कहाँनिर तपाईँले बुझ्नु भएन, के कुरा बुझ्नु भएन, त्यो कुरा चाहिँ तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ है त। ल, अब हामी अर्को प्रब्लमतिर जान्छौँ, problem number B। Problem number B पनि एकदमै सजिलो छ हैन। यसमा के भनेको छ एकचोटि क्वेसन चाहिँ हेरौँ है। क्वेसनले के भन्दैछ हेर्नु त, if funds expenses ratio was 1.1%। अब यो म्युचुअल फन्डको चाहिँ हामीलाई एक्सपेन्सेस रेसियो दिएको छ 1.1% and the management fee was 0.7%। Expenses ratio दियो 1.1% रहेछ एक्सपेन्सेस रेसियो, अनि म्यानेजमेन्ट फी चाहिँ हामीलाई 0.7% दिएको छ। What were the total fees paid to the funds investment managers during the year भन्दैछ। अब जम्मा टोटल फी चाहिँ कति पेड गर्यो अरे त, कति तिर्यो अरे त यो फन्डको इन्भेस्टमेन्ट म्यानेजरलाई चाहिँ टोटल फी कति पे गर्यो भन्दैछ हैन। What were the other administrative expenses, अनि अरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू चाहिँ कति छ भनेर क्वेसनले सोध्यो ल। यसले हामीलाई के दियो भनेदेखि यहाँनिर एक्सपेन्सेस रेसियो भनेर दिएको छ हैन। एक्सपेन्सेस रेसियो चाहिँ हामीलाई 1.1% दिएको छ। अनि यसले हामीलाई म्यानेजमेन्ट फी दिएको छ है। म्यानेजमेन्ट फी चाहिँ हामीलाई कति दिएको छ त? म्यानेजमेन्ट फी चाहिँ यसले हामीलाई 0.75% दिएको छ। अनि यसले हामीलाई टोटल फी चाहिँ कति पेड गरौँ भन्दैछ, म्यानेजरलाई टोटल फी कति पेड गरौँ भन्दैछ। Total fee to manager, MANAGER manager, म्यानेजरलाई चाहिँ टोटल फी कति पेड गरौँ भन्दैछ। अनि अदर फिजहरू चाहिँ कति छ भन्दैछ त, अदर एडिएम एक्सपेन्सेस चाहिँ कति छ भनेर क्वेसनले हामीलाई सोधेको छ है त। ल अब यो एकदमै सिम्पल टाइपको क्वेसन हो ल, बुझ्दाखेरि एकदमै सिम्पल टाइपको क्वेसन हो हैन, नबुझ्दाखेरि के हो के हो जस्तो भन्ने हुन्छ। त्यही भएर यहाँनिर अलिकति बुझ्ने कोसिस गर्नु है। यहाँनिर सुरुमा तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि जुन यो एक्सपेन्सेस रेसियो छ नि, यो एक्सपेन्सेस रेसियोभित्र चाहिँ दुई टाइपको हामीहरूको खर्च हुन्छ कि। एक्सपेन्सेस रेसियोभित्र हामीहरूको दुई टाइपको रेसियोहरू हुन्छ भनौँ न। एउटा म्यानेजमेन्ट फी भन्ने रेसियो हुन्छ हैन, एउटा म्यानेजमेन्ट फी भन्ने रेसियो हुन्छ। अनि अर्को चाहिँ हामीहरूको एडमिनिस्ट्रेटिभ फी भन्ने रेसियो हुन्छ कि। यो दुईवटा रेसियो मिलेर चाहिँ हामीहरूको एक्सपेन्सेस रेसियो बनेको हुन्छ। अब यो दुईवटा रेसियो मध्ये म्यानेजमेन्ट फी चाहिँ 0.7% रहेछ कि, 0.7% रहेछ भने पछाडि अरू बाँकी बचेको त हामीहरूको एडमिनिस्ट्रेटिभ फी भयो नि त है। जम्मा 1.1 हो एक्सपेन्सेस रेसियो, यो मध्ये म्यानेजमेन्ट फी चाहिँ 0.7% हो भने बाँकी बचेको के हो त? बाँकी बचेको चाहिँ हामीहरूको एडमिनिस्ट्रेटिभ फी हो। एडमिनिस्ट्रेटिभ फी चाहिँ कति हो हेर्नु त, 1.1 माइनस 0.7 गर्दाखेरि 0.4 आउँछ। हो यो 0.4 चाहिँ हामीहरूको एडमिनिस्ट्रेटिभ फी रहेछ। हो यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने सक्यो, यो हिसाबै सक्यो है। 1.1% मध्ये 0.7% म्यानेजमेन्ट फी हो अनि एडमिनिस्ट्रेटिभ फी चाहिँ 0.4% हो। अब हामीलाई के सोधेको छ है, टोटल फी टु म्यानेजर, म्यानेजरले चाहिँ टोटल फी कति पायो त त्यो हामीले निकालिदिनु पर्यो। Total fee paid to investment manager भन्नु पर्यो, इन्भेस्टमेन्ट म्यानेजर भन्नु पर्यो। म्यानेजरलाई चाहिँ टोटल फी कति पेड गर्यो त जहिले पनि निकाल्दाखेरि हामीले एभरेज डेली एसेट्सको आधारमा निकाल्नु पर्यो। यहाँनिर एभरेज डेली एसेट्स भनेको 2200 मिलियन छ, 2200 मिलियनको टोटल फी भनेको त 1.1% हो नि त है। 1.1% क्यालकुलेसन गरिदिनु पर्यो। 2200 मिलियनको 1.1% क्यालकुलेसन गरिदिउँ। 1.1 क्यालकुलेसन गर्दाखेरि यो कति आउँछ, यो भनेको 24.2 मिलियन आउने रहेछ है। 24.2 मिलियन चाहिँ टोटल फी तिरेको रहेछ इन्भेस्टमेन्ट म्यानेजरलाई। अब यहाँनिर हामीलाई अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ कति हो भनेर सोध्दैछ है। अदर एडिएम एक्सपेन्सेस भन्ने, अरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको चाहिँ यो 2200 मिलियनको कति छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, 0.4%, 0.4% क्यालकुलेसन गरिदिउँ कति आउँछ। 2200 मिलियनको 0.4% क्यालकुलेसन गर्दाखेरि यो भनेको 8.8 मिलियन आउँदो रहेछ है, 8.8 मिलियन आउने रहेछ। यसरी तपाईँले यो टाइपको प्रब्लमहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। I hope तपाईँले बुझिराख्नु भएको होला, त्यस्तो अप्ठ्यारो केही पनि छैन ल। ओके, अब हामी यो सी नम्बरतिर जान्छौँ हेर्नु त। सी नम्बरमा पनि हामीलाई एउटा थ्योरी क्वेसन सोधिरहेको छ। अब यो 2023 मा सोधेको क्वेसन तपाईँले ट्राई गर्नु होला है। अहिले हामीले सल्भ गरेको जस्तै क्वेसन हो, ठ्याक्कै त्यही टाइपको क्वेसन छ। तपाईँले यो म्युचुअल फन्डको नाम मात्रै हामीलाई फरक दिएको छ, सल्भ गर्ने तरिका चाहिँ एउटै हुन्छ है त। ल हेर्नु त, अब सी नम्बरमा जाऊँ ल। सी नम्बरले के भन्दैछ भनेदेखि you purchase 1000 shares of the fund भन्दैछ। तपाईँले चाहिँ 1000वटा सेयर चाहिँ एउटा फन्डको किन्नु भएछ at a price of rupees 20 per share at the beginning of the year। वर्षको सुरुमा चाहिँ तपाईँले एउटा म्युचुअल फन्डको 1000वटा सेयर किन्नु भएछ र त्यो सेयरको प्राइस चाहिँ 20 रुपियाँ रहेछ कि हैन। तपाईँले 1000वटा सेयर किन्नुभयो, त्यसको प्राइस चाहिँ 20 रुपियाँ रहेछ। You paid a front end load of 4% भन्दैछ है। अब तपाईँले चाहिँ फ्रन्ट इन्ड लोड चाहिँ 4% तिर्नुभयो अरे। अब यसरी तपाईँहरूले सेयर किन्दाखेरि लोड फी चाहिँ तिर्नुभयो भने त्यस्तो अवस्थामा जति रुपियाँको सेयर हो त्यति रुपियाँमा तपाईँले पाउनुहुन्न कि, त्योभन्दा बढी पैसा चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। जस्तो त्यो 20 रुपियाँ पर्छ नि त्यो एउटा सेयरलाई, तर 20 रुपियाँमा तपाईँले किन्न पाउनुहुन्न, किनभने त्यसमा चाहिँ एडिसनल 4% लोड फी पनि तिर्नु पर्यो नि त। त्यही भएर 20 रुपियाँको सेयरलाई तपाईँले 20 रुपियाँमै पाउनुहुन्न हैन। सेयर त 20 रुपियाँको, तर तपाईँले 20 रुपियाँ नै लिएर जानुभयो भने त्यो किन्न पाउनुहुन्न कि, त्यसमा 4% एक्स्ट्रा खर्च पनि लाग्छ। त्यही भएर यो कुरालाई पनि तपाईँले कन्सिडर गर्नु पर्यो। The securities in which the fund invest increase in value by 12% during the year. अनि जुन सेक्युरिटिजमा चाहिँ तपाईँले लगानी गर्नुहुन्छ त्यसको भ्यालु चाहिँ वर्षमा 12%ले बढ्छ अरे। The fund's expenses ratio is 1.2%। फन्डको expenses ratio चाहिँ 1.2% छ भन्दैछ। What is your rate of return on the fund if you sell your shares at the end of the year? अनि तपाईँले त्यो सेयर चाहिँ किनेर वर्षको अन्तिममा बिक्री गर्नुभयो भने तपाईँको रेट अफ रिटर्न चाहिँ कति हुन्छ भनेर सोध्दैछ। रेट अफ रिटर्न भनेको एचपिआर होइन। हामीले यहाँनिर पनि रेट अफ रिटर्न नै क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर चाहिँ केस कस्तो कस्तो दियो भनेदेखि, यहाँनिर केस कस्तो दियो बुझ्नु र अलिकति हेर्नु त। यो सी नम्बरको क्वेसनमा नम्बर अफ सेयर्स दिएको छ हामीलाई। सुरुमा नम्बर अफ सेयर पर्चेज भनेर दिएको छ। कतिवटा सेयर चाहिँ किनेको कुरा गर्दैछ? 1000वटा सेयर चाहिँ किन्नुभयो अरे होइन। 1000वटा सेयर चाहिँ किन्नुभयो अरे तपाईँले। त्यसको प्राइस कति छ त? प्राइस भनेको एनएभी भन्दै मैले, एनएभी भनेको कति छ? एनएभी भनेको 20 रुपियाँ छ। एउटा सेयरलाई चाहिँ 20 रुपियाँ पर्छ अरे। एउटा सेयरलाई चाहिँ 20 रुपियाँ पर्छ अरे। अब 20 रुपियाँ पर्छ तपाईँले, तर 20 रुपियाँमै किन्न पाउनुहुन्न कि, 20 रुपियाँमै त्यो सेयर किन्न पाउनुहुन्न, किनभने त्यसमा 4% चाहिँ लोड फी लागेको छ। लोड फी भनेको कति छ? यो फ्रन्ट इन्ड लोड फी हो ल, फ्रन्ट इन्ड लोड फी भनौँ, FRONT, front end load fee। Front end load fee भनेको सुरुमा लाग्ने लोड फी। अब यो चाहिँ कति पर्सेन्ट छ अरे त? फ्रन्ट इन्ड लोड फी भनेको 4% छ। 4% भनेको 0.04 है। एउटा सेयरलाई 20 रुपियाँ पर्छ, तर त्यसमा तपाईँले 4% लोड फी पनि तिर्नु पर्यो भनेदेखि अब तपाईँले त्यसलाई कतिमा बाई गर्न सक्नुहुन्छ त? त्यसलाई हामी अफरिङ प्राइस भन्छौँ है। हो, यो अफरिङ प्राइस हामीले निकाल्नु पर्यो। अफरिङ प्राइस निकाल्नको लागि यो 20 रुपियाँलाई हामीले 1 माइनस 0.04ले भाग गर्नु पर्यो। तपाईँले अब एउटा सेयरको लागि चाहिँ कति तिर्नु पर्यो भनेदेखि 20 divided by 1 minus 0.04 गर्दाखेरि तपाईँले एउटा सेयरलाई चाहिँ 20 रुपियाँ 83 पैसा तिर्नु पर्यो। 20 रुपियाँ 83 पैसा चाहिँ तिर्नु पर्यो होइन, सरी 20 रुपियाँ 83 नै पैसा भनौँ न यसलाई होइन। यति चाहिँ तपाईँले तिर्नु पर्यो। एउटा सेयरलाई चाहिँ तपाईँले अब यति पे गर्नु पर्यो है। यसरी लोड फी लाग्यो भने चाहिँ त्यसले त्यो तपाईँको भनौँ न तपाईँको कस्टलाई चाहिँ बढाइदिने भयो कि, ठिक छ। यसरी तपाईँले बुझ्नु पर्यो। ल अब यहाँनिर ध्यान दिनु। त्यस पछाडि हामीलाई ग्रोथ रेट दिएको छ, 12%ले चाहिँ ग्रो हुन्छ भन्दैछ। त्यो the securities in which the fund invest increase in value by 12% during the year भनेको ग्रोथ रेट दियो। त्यो फन्डको भ्यालु चाहिँ 12%ले बढ्छ भन्दैछ। Growth rate G is equal to 12% दिएको छ। त्यस पछाडि हामीलाई एक्सपेन्सेस रेसियो दिएको छ। एक्सपेन्सेस रेसियो भनेर हामीलाई दिएको छ 1.2%। यो 12% भनेको 0.12, यो 1.2% भनेको 0.012, यसरी हामीलाई दिएको छ है। अब हामीलाई चाहियो रेट अफ रिटर्न, यानि कि एचपिआर चाहियो हामीलाई। Rate of return यानि कि एचपिआर हामीलाई चाहियो। यो निकाल्नको लागि हामीले के गर्नु पर्यो त? यो निकाल्नको लागि हामीले यहाँ चाहिँ टोटलबाट जानु पर्यो है, किनकि यहाँनिर हामीलाई टोटल सेयर दिएको छ नि त, त्यही भएर टोटल सेयरबाटै हामीले जाँदाखेरि यहाँनिर सजिलो हुन्छ ल। टोटल सेयरबाटै हामीले जाँदाखेरि सजिलो हुन्छ। यहाँनिर हेर्नु ल, अब यहाँनिर अलिकति ध्यान दिनु त। यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि सुरुमा उसले 1000वटा सेयर किनेको छ, त्यसको लागि सर्टेन पैसा उसले पे गरेको छ। एउटा सेयरको लागि 20 रुपियाँ 83 पैसा पे गरेको छ। अनि उसले बेच्दाखेरि एउटा भ्यालु आउँछ नि त, भनेको सेलिङ भ्यालु भन्नु खोजेको मैले। यो टोटल सेलिङ भ्यालुसँग हामीले के गर्नु पर्यो भनेदेखि टोटल पर्चेज भ्यालु घटाउनु पर्यो। पर्चेज भ्यालु चाहिँ हामीले के गर्नु पर्यो त? पर्चेज भ्यालु घटाउनु पर्यो अनि डिभाइडेड बाई पर्चेज भ्यालुले हामीले भाग गर्नु पर्यो। यहाँनिर हामीसँग क्यापिटल गेन छैन, डिभिडेन्डहरू केही पनि दिएको छैन, त्यही भएर अरू केही पनि नगरौँ है। अब यहाँनिर हामीलाई चाहियो सेलिङ भ्यालु र पर्चेज भ्यालु। हेर्नु त, सेलिङ भ्यालु चाहियो हामीलाई, पर्चेज भ्यालु हामीले निकाल्न सकिहाल्छौँ। अब यो सेलिङ भ्यालु चाहिँ हेर्नु त कति हुन्छ, सेलिङ भ्यालु चाहिँ कति हुन्छ त त्यो निकालौँ त। सुरुमा पर्चेज भ्यालु निकालौँ न। पर्चेज भ्यालु कति हुन्छ अथवा पर्चेज प्राइस कति हुन्छ, पर्चेज प्राइस कति हुन्छ? पर्चेज प्राइस भनेको जम्मा 1000वटा सेयर किनेको छ, एउटा सेयरलाई 20 रुपियाँ 833 चाहिँ पे गर्नुपर्छ भनेदेखि जम्मा कति हुन्छ यो? यसमा मैले 1000 मल्टिप्लाई गरिदिएँ, यो मल्टिप्लाई गर्दाखेरि 20,833 हुन्छ भनौँ न। हेर्नु त 20,833मा चाहिँ किन्नुपर्ने रहेछ, 20,833मा किन्नुपर्ने रहेछ। अनि उसले अब बेच्दाखेरि चाहिँ कतिमा बेच्छ त त्यो पनि हामीलाई चाहियो कि। किन्दाखेरि चाहिँ 20,833मा उसले किन्छ हैन, 20,833मा 1000वटा सेयर किन्छ। अब बेच्दाखेरि चाहिँ कतिमा बेच्छ त त्यो पनि हामीले निकाल्नु पर्यो। अब बेच्दाखेरि कतिमा बेच्छ त्यो हामीले निकाल्नको लागि के गर्नु पर्यो भनेदेखि यहाँनिर अलिकति ध्यान दिएर सुन्नु। सुरुमा हामीले सेलिङ प्राइस निकाल्नु पर्यो, एउटालाई बेच्दाखेरि चाहिँ कतिमा बेच्छ त त्यो निकाल्नु पर्यो। ल, सेलिङ प्राइस पर युनिट भनौँ न, एउटा युनिट बेच्दाखेरि कतिमा बेच्छ हेर्नु त। एउटा युनिट बेच्दाखेरि जम्मा 20 रुपियाँको सेयर हो, जम्मा 20 रुपियाँको सेयर हो नि त, 20 रुपियाँको सेयर हो, 20 रुपियाँको सेयर हो, 20 रुपियाँको सेयर हो। त्यसमा चाहिँ 12%ले त्यसको भ्यालु बढ्छ भन्दैछ। 12%ले भ्यालु बढ्दाखेरि 1 प्लस 0.12 हुने भयो। अनि त्यसमा फी पनि काट्छ नि त, फी भनेको चाहिँ कति काट्छ अरे, फी भनेको 1.2% काट्छ भन्दैछ। त्यही भएर 1.2% हामीले घटाइदिनु पर्यो, 0.012 हामीले घटाइदिनु पर्यो। अनि अब यो कति आउँछ हेर्नु त, यो कति आउँछ, यसको पावर एन पनि गर्नुपर्छ, तर यसमा टाइम पिरियड दिएको छैन, त्यही भएर नर्मल्ली अब यो एक वर्षको ट्रान्जेक्सन गर्दाखेरि गरिराख्नु पर्दैन। अब यो कति आउँछ हेर्नु त, एउटा सेयर बेच्दाखेरि कतिमा बेच्छ, एउटा सेयर बेच्दाखेरि 1.12 माइनस 0.012 गर्दाखेरि यति आउँछ, इन्टु 20 गर्दाखेरि एउटा सेयर बेच्दाखेरि उसले 22 रुपियाँ 16 पैसामा बेच्छ है, 22 रुपियाँ 16 पैसामा बेच्छ है। एउटा सेयर बेच्दाखेरि 22.16मा बेच्छ भने पछाडि उसको सेलिङ भ्यालु कति हुने भयो त, सेलिङ भ्यालु, टोटल सेलिङ भ्यालु कति हुने भयो, जम्मा 1000वटा सेयर बेच्छ, एउटा सेयरको प्राइस 22.16 भने पछाडि जम्मा 22,160 हुने भयो। 22,160, 22,160मा चाहिँ उसले बेच्ने भयो है। अब हेर्नु त 22,160मा बेच्ने भयो, किनेको थियो उसले 20,833मा, अनि यसलाई हामीले 20,833ले भाग गर्नु पर्यो, इन्टु 100 गरेर यो जति आउँछ त्यो हामीले यहाँनिर राख्नुपर्ने हुन्छ है। इन्टु 1000 गर्दाखेरि यो 22,160 माइनस 20,833 डिभाइडेड बाई हामीले के गर्नु पर्यो हेर्नु त, डिभाइडेड बाई 20,833 गर्दाखेरि यो यति आउँछ, इन्टु 100 गर्दाखेरि यो 6.369 आउँछ, 6.37% यो भनेको है। र यसरी हामीले 6.37% चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि पर्चेस गर्दाखेरि खासमा त्यो 20 रुपियाँ हो प्राइस चाहिँ, तर 20 रुपियाँमा पाएन किनभने लोड फी लागेको छ होइन, लोड फी लागेको छ। यो भनेको बढी पैसा तिर्नु पर्यो उसले, 20.833 तिर्नु पर्यो। अनि पछाडि हामीले सेलिङ प्राइस पर युनिट निकाल्दाखेरि चाहिँ त्यो जुन सेयरको प्राइस छ त्यो सेयरको प्राइस चाहिँ 20 रुपियाँ नै हो हुन चाहिँ होइन, 20 रुपियाँ नै हुने हो। त्यो 20 रुपियाँमा यहाँनिर भनेको छ है भन्न चाहिँ त्यो के भन्दैछ भनेदेखि the securities in which the fund invest increase in value by 12% during the year भनेको छ। भनेको 12%ले चाहिँ बढ्छ भन्ने कुरा गर्दैछ। अब यो एउटा सेयरमा 12%ले बढ्ने भयो, फी पनि तिर्नु पर्यो, भनेको 22.16ले बढेर चाहिँ 22.16 हुन्छ। अब बेच्दाखेरि 1000वटा सेयर यो प्राइसमा बेच्नु पर्यो, 22,160 हुन्छ। अनि यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो, अरू त तपाईँले बुझ्नुहुन्छ है त। ल यसरी तपाईँहरूले यो टाइपको प्रब्लम सल्भ गर्नु होला। अब हामी अर्को प्रब्लम पनि सल्भ गर्छौँ एउटा। अब हामी लास्ट प्रब्लम सल्भ गर्छौँ, तपाईँहरूले यो ट्राई गर्नु होला। यो क्वेसन भनेको हामीहरूको यो 2025को जस्तै छ यो क्वेसन होइन। अनि यो क्वेसन भनेको बुकको क्वेसन नम्बर 3.3मा चाहिँ यो सल्भ गर्नु होला। यो हामीले अगाडि नै सल्भ गरिसकेको छौँ। यो पनि बुकको त्यही 3.3कै क्वेसन हो, यो हामीले क्लास 1मै सल्भ गरेका छौँ। यो युनिट 2को क्वेसन हो। अब यो एउटा क्वेसन म सल्भ गरिदिन्छु होइन, यो पनि हामीले सल्भ गरेकै क्वेसन हो, यो सल्भ गरेकै क्वेसन हो। 200 मिलियन 10 मिलियनबाट अगाडि नै सल्भ गरेको छौँ। अब यो एउटा क्वेसन सल्भ गरिदिन्छु ल म, यो एउटा क्वेसन सल्भ गरिदिन्छु, त्यस पछाडि अरू क्वेसन्सहरू चाहिँ तपाईँले ट्राई गर्नु होला है त। ल यो 2019को लास्ट एउटा क्वेसन हेरौँ। 2019 December makeup question number 8मा सोधेको क्वेसन हेरौँ है। अब यो यस्तो टाइपको क्वेसन्सहरू चाहिँ तपाईँहरूको बुकमा छैन, त्यही पनि पढि चाहिँ राख्नु पर्यो है त। हेर्नु त ब्याचलरतिर चाहिँ पढेको यस्तो टाइपको क्वेसन। ल यो क्वेसन हेर्नु, यो क्वेसनले के भन्दैछ भनेदेखि City Street Fund has a portfolio of rupees 450 million and liabilities of rupees 10 million भन्दैछ हामीलाई। यो सिटी फन्डको चाहिँ पोर्टफोलियो दिएको छ, यसको टोटल एसेट्स भनौँ, टोटल एसेट्स भनेर हामीलाई 450 मिलियन दिएको छ। अनि नम्बर अफ यो लायबिलिटिज भनौँ न, लायबिलिटिज दिएको छ। लायबिलिटिज चाहिँ कति छ त, लायबिलिटिज भनेर 10 मिलियन दिएको छ है, लायबिलिटिज भनेर 10 मिलियन दिएको छ। अनि ए नम्बरमा के भन्दैछ, if a large investor redeem one sorry if there are 44 million shares outstanding what is net asset value भन्दैछ। यसले हामीलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ दियो। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ 44 मिलियन दिएको छ। अनि एनएभी चाहिँ कति हुन्छ भनेर सोध्दैछ। अब यो एनएभी क्यालकुलेसन गर्नका लागि हामीले के गर्नु पर्यो त? टोटल एसेट्स माइनस लायबिलिटिज गर्नु पर्यो अनि divided by number of shares आउटस्ट्यान्डिङले भाग गर्नु पर्यो। टोटल एसेट्स भनेको 450 मिलियन छ, 450 मिलियन छ, माइनस लायबिलिटिज भनेको 10 मिलियन छ, divided by number of shares outstanding भनेको 44 मिलियन छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 450 माइनस 10 गर्दाखेरि यति आयो, डिभाइडेड बाई 44 गर्दाखेरि यो आउँछ 10। यो भनेको आरएस 10 पर सेयर आउने रहेछ। यसरी हामीले एनएभी क्यालकुलेसन गर्नु पर्यो है। अब बी नम्बरको क्वेसन हेर्नु त। बी नम्बरमा के भन्दैछ भनेदेखि if a large investor redeem 1 million shares, what happens to the portfolio value, to shares outstanding and NAV भन्दैछ। अब एउटा लार्ज इन्भेस्टरले चाहिँ 1 मिलियनवटा सेयर चाहिँ रिडिम गर्यो अरे होइन। एउटा लार्ज इन्भेस्टर छ, त्यो लार्ज इन्भेस्टरले चाहिँ 1 मिलियनवटा सेयर रिडिम गर्यो भनेको 1 मिलियनवटा सेयर चाहिँ म्युचुअल फन्डलाई फिर्ता गर्यो भने त्यस्तो अवस्थामा पोर्टफोलियोको भ्यालुमा कस्तो असर पर्छ, सेयर्स आउटस्ट्यान्डिङमा कस्तो असर पर्छ अनि एनएभीमा कस्तो असर पर्छ भनेर यसले हामीलाई क्वेसन सोध्यो है। अब यहाँनिर हेर्नु त, पोर्टफोलियोको जम्मा भ्यालु भनेको 450 मिलियन छ है। पोर्टफोलियोको जम्मा भ्यालु भनेको 450 मिलियन छ। 450 मिलियनमा चाहिँ अब कस्तो असर पर्छ अनि यो सेयर्स आउटस्ट्यान्डिङमा कस्तो असर पर्छ अनि हामीलाई एनएभीमा कस्तो असर पर्छ भनेर क्वेसन सोधिरहेछ है त। अब यहाँनिर हेर्नु त, एउटा एकदमै ठुलो इन्भेस्टर रहेछ, उसँग चाहिँ 1 मिलियन सेयर्स रहेछ। 1 मिलियन सेयर्सलाई यो 1 मिलियन सेयर चाहिँ म्युचुअल फन्डमा फिर्ता गर्यो भने अब म्युचुअल फन्डले चाहिँ के गर्नुपर्छ भनेदेखि यो 1 मिलियन बराबरको पैसा चाहिँ उसलाई दिनुपर्छ कि है। यो 1 मिलियन बराबरको पैसा चाहिँ म्युचुअल फन्डले दिनुपर्छ उसलाई। जस्तो यहाँनिर एउटा इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। मानौँ यो चाहिँ एउटा म्युचुअल फन्ड भयो अरे, यो एउटा म्युचुअल फन्ड भयो, तपाईँ एउटा इन्भेस्टर हुनुभयो अरे है। यो एउटा म्युचुअल फन्ड भयो, तपाईँ एउटा इन्भेस्टर हुनुभयो, तपाईँले चाहिँ यो म्युचुअल फन्डको सेयर किन्नु भएको रहेछ 1 मिलियन सेयर। अब तपाईँले के गर्नुभयो भनेदेखि त्यो 1 मिलियन सेयर चाहिँ म्युचुअल फन्डलाई लगेर दिनुभयो अरे, फिर्ता गरिदिनु भयो भनेदेखि त्यो 1 मिलियन बराबरको पैसा चाहिँ अब यो म्युचुअल फन्डले तपाईँलाई दिनु पर्यो कि परेन? पर्यो नि होइन। यो म्युचुअल फन्डको जम्मा एसेट्स भनेको 450 मिलियन थियो, 450 मिलियन थियो अनि 450 मिलियन थियो होइन, 450 मिलियन थियो। अनि जम्मा कतिवटा सेयर थियो त म्युचुअल फन्डको? 450 मिलियन थियो टोटल एसेट्समा, 44 मिलियन चाहिँ यसको सेयर्स आउटस्ट्यान्डिङ थियो। अब तपाईँले के गर्नुभयो भनेदेखि 1 मिलियनवटा सेयर चाहिँ लगेर फिर्ता गरिदिनु भयो अरे। 1 मिलियन सेयर फिर्ता गरिदिनु भयो भनेदेखि तपाईँले यसको 1 मिलियन सेयर फिर्ता गरिदिनु भयो भनेदेखि अब यसको सेयर्स आउटस्ट्यान्डिङ चाहिँ घट्यो कि यो 1 मिलियन सेयर्स फिर्ता गरिदिनु भयो भनेदेखि अब यसको सेयर चाहिँ 43 मिलियनको मात्रै भयो, 43 मिलियन सेयर भयो होइन, 43 मिलियन सेयर भयो। तपाईँले 1 मिलियन यो म्युचुअल फन्डले चाहिँ आफ्नो सेयर्सहरू बेचेको हुन्छ कि होइन, बेचेको हुन्छ। 44 मिलियन सेयर बेचेको थियो, 44 मिलियन मध्ये 1 मिलियन लगेर फिर्ता गरिदिनु भयो तपाईँले भनेपछि अब यसको मार्केटमा कतिवटा सेयर हुने भयो त? मार्केटमा जम्मा 43 मिलियन मात्रै सेयर हुने भयो। अनि 450 मिलियनको टोटल एसेट्स थियो, यहाँबाट 1 मिलियनको पैसा चाहिँ तपाईँलाई दिनु पर्यो नि त, यसले 1 मिलियनको पैसा दिनु पर्यो, 1 मिलियनको पैसा दिनु पर्यो। एउटा सेयरलाई 10 रुपियाँ पर्छ भनेपछि 10 मिलियन चाहिँ दिनु पर्यो। 10 मिलियन पैसा चाहिँ यो म्युचुअल फन्डले तपाईँलाई लगेर दिनु पर्यो भने पछाडि 450 मिलियनबाट 10 मिलियन पनि घट्ने भयो। 10 मिलियन घट्दाखेरि कति हुन्छ त? 440 मिलियन चाहिँ यसको 440 मिलियन चाहिँ टोटल एसेट्स हुन्छ। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ 43 million हुन्छ। अनि अब यहाँबाट एनएभी निकाल्न सकिहालिन्छ। हेर्नु त, यसको टोटल एसेट्स कति हुने भयो त? टोटल एसेट्स भनेको जम्मा 450 मिलियन थियो। 450 मिलियन मध्ये 1 मिलियन सेयर चाहिँ फिर्ता गरिदिएको छ। फिर्ता गरे बापतको पैसा चाहिँ दिनु पर्यो। 1 मिलियन सेयर फिर्ता गर्दैछ, एउटा सेयरको प्राइस 10 रुपियाँ भनेपछि 10 मिलियन पैसा चाहिँ उसको घट्ने भयो। 10 मिलियन घट्दाखेरि 440 मिलियन चाहिँ टोटल एसेट्स हुने भयो। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ, अब त्यो इन्भेस्टरले चाहिँ सेयर फिर्ता गरिदियो भने पछाडि उसको जम्मा कतिवटा सेयर थियो? जम्मा 44 मिलियन सेयर थियो। इन्भेस्टरले 1 मिलियन सेयर चाहिँ लगेर फिर्ता गरिदियो भनेदेखि जति फिर्ता गरिदिन्छ, जति रिडिम गर्छ त्यो चाहिँ घट्ने भयो कि, घटेर अब कति हुने भयो त? घटेर 43 मिलियन हुने भयो, 43 मिलियन हुने भयो। अनि यहाँबाट हामीले एनएभी क्यालकुलेसन गर्नको लागि टोटल एसेट्स यहाँनिर 440 मिलियन छ, लायबिलिटिज त्यही छ, लायबिलिटिज भनेको 10 मिलियन भयो।
नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको 43 मिलियन छ। यो क्यालकुलेसन गर्दाखेरि पनि हामीहरूको 10 रुपिस पर सेयर नै आउँछ है। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो ल। यहाँनिर हामीलाई डेट दिएको छैन क्वेसनमा, त्यही भएर लायबिलिटी चाहिँ सेम छ भन्ने एजम्सनबाट हामीले हिसाब गर्दैछौँ है। डेट दिन्छ कहिलेकाहीँ, डेट दियो भने चाहिँ त्यो लायबिलिटिज तिरिसकेको हुन्छ, त्यही भएर त्यो लायबिलिटीलाई पछि हामीले कन्सिडर गर्दैनौँ, तर यहाँ चाहिँ हामीले त्यो वाला कन्डिसनमा दिएको छैन है त। ल अब सी नम्बरमा हेर्नु त, सी नम्बरमा चाहिँ ठ्याक्कै यसको उल्टो कन्डिसन दिएको छ है। उल्टो कन्डिसन के दियो भनेदेखि if a large investor purchase 1 million share, अब चाहिँ एउटा लार्ज इन्भेस्टरले 1 मिलियन सेयर चाहिँ पर्चेज गर्यो भने पोर्टफोलियो भ्यालुमा कस्तो असर पर्छ, अनि सेयर्स आउटस्ट्यान्डिङमा कस्तो असर पर्छ र एनएबीमा कस्तो असर पर्छ। अब यो ए नम्बरको केसलाई बिर्सिदिनु, यो बी नम्बरको केस सम्झिनु। हेर्नु त उसको टोटल एसेट्समा कस्तो इम्प्याक्ट पर्ने भयो त, टोटल एसेट्समा कस्तो इम्प्याक्ट पर्ने भयो भनेदेखि टोटल एसेट्समा जम्मा कति पैसा थियो हेर्नु त, यो सुरुकोलाई बेस मानेर गर्नु है, यो बिर्सिदिनु, मैले तपाईँलाई भनिसकेँ, यो बिर्सिदिनु, सुरुकोलाई बेस मानेर गर्नु। 450 मिलियन उसको टोटल एसेट्स थियो, 450 मिलियन टोटल एसेट्स थियो। इन्भेस्टरले चाहिँ 1 मिलियन बराबरको सेयर किनेको छ, 1 मिलियन बराबरको सेयर किन्दाखेरि चाहिँ 1 मिलियन बराबरको पैसा चाहिँ जाने भयो। कहाँ जाने भयो पैसा? पैसा भनेको म्युचुअल फन्डमा जाने भयो। त्यही भएर म्युचुअल फन्डको टोटल एसेट्सबाट एउटा सेयरलाई 10 रुपियाँ पर्छ भने पछाडि जम्मा 460 मिलियन चाहिँ हुने भयो टोटल एसेट्स। टोटल एसेट्स 460 million हुने भयो। अनि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ अब चाहिँ बढ्ने भयो। नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ जम्मा 44 मिलियन थियो, 44 मिलियनमा 1 मिलियन सेयर्स चाहिँ पर्चेस गरेको छ, त्यही भएर 1 मिलियन बढ्ने भयो, यानि कि 45 हुने भयो। अनि यहाँबाट हामीलाई चाहियो एनएबी। एनएबी निकाल्नको लागि टोटल एसेट्स भनेको 460 मिलियन छ, लायबिलिटिज भनेको 10 मिलियन छ, अनि यो 45 मिलियन छ। यसरी क्यालकुलेसन गर्दाखेरि पनि यो पनि कति आउँछ त, यो पनि हामीहरूको 10 रुपिज पर सेयर नै आउँछ है त। ल यसरी तपाईँले यो टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। I hope तपाईँले बुझ्नुभयो होला। बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने कहाँनिर बुझ्नु भएन कमेन्ट गर्नु होला। अब यो अरू टाइपको प्रब्लमहरू तपाईँले ट्राई गर्नु होला। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब आजलाई चाहिँ यति नै, see you in the next video है त।